नमस्कार, ब्रेकिङ the ब्यारियर्सको यो अर्को श्रृङ्खलामा स्वागत छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका सन्दर्भमा खास गरी 24 गते भएका भौतिक संरचनाको क्षति, त्यसमा पनि देशको प्रमुख प्रशासकीय थलो सिंहदरबारमा जुन किसिमको आगजनी भयो र त्यसमा क्षति पुग्यो, त्यो बेलामा सेनाले रोक्ने प्रयास गरेन भन्ने आम मानिसमा एउटा गुनासो भन्दा पनि किन रोक्ने प्रयत्न गरेन त भन्ने जिज्ञासाले अहिलेसम्म पनि त्यसको प्रश्न, त्यो प्रश्नको जवाफ आम मानिसमा चाहिँ त्यो प्रश्नको जवाफ खोजिरहेको स्थिति पाइएको छ। किन सेना सिंहदरबारभित्र रहेको सेनाको बटालियनले सिंहदरबारलाई जोगाउन प्रयत्न गरेन, उसको म्यान्डेटभित्र पर्दैन, सेनाले कसैको आदेश पर्खिरहेको थियो अथवा सेना आफै किम कर्तव्य विमूढ भएको थियो त्यो अवस्थामा? भौतिक संरचनाको क्षति रोक्नलाई जति अपेक्षा गरिएको थियो, सेनाले चाहेको भए चाहिँ रोक्न सक्थ्यो भन्ने एउटा आम धारणामा सेना किन खरो उत्रिएन, सेनाको यसमा आफ्नो के बाध्यता थियो अथवा अरू नै कुनै कारक त्यसमा कारण थियो जसले गर्दा सेनाले ती भौतिक संरचनाहरूलाई जोगाउने प्रयत्न गरेन? यो प्रश्नको जवाफ आज हामीले खोज्ने कोसिस गरेका छौँ। सैनिक कानुनमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति र सेना स्वयं आफू पनि सैनिक सेवामा लामो समय बिताउनुभएका व्यक्तित्व हामीसँग हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह। उहाँसँग हामी सेनाको गतिविधि, सैनिक कानुन लगायत वर्तमान राजनीतिक स्थितिका बारेमा केही बेर कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
राजनीति धेरै तातेको छ।
हजुर,
तात्न त राजनीति सधैँ तात्ने नै विषय हो। राजनीतिले नेपालको परिवेशलाई जहिले पनि एक किसिमले तरङ्ग दिइरहेको हुन्छ।
हजुर,
तर पनि जुन गत भदौमा जुन एक किसिमले अप्रत्याशितै भनौँ न, त्यति धेरै आकलन गरिएको थिएन कि नेपालको राजनीतिलाई जुन जेनजी भनेर आन्दोलन सुरु भयो, दुई दिनमा चाहिँ नेपालको राजनीतिमा एउटा नयाँ परिदृश्य त्यसले खडा गर्यो। म नेपालको राजनीतिको बारेमा कुरा सुरु गर्नुभन्दा अगाडि यहाँसँग चाहिँ त्यही जेनजी आन्दोलनले जोडेको र नेपाली जनताको मनमा चाहिँ अहिलेसम्म पनि एकदम धेरै यो बारेमा चाहिँ एउटा जिज्ञासा छ कि जति पनि आन्दोलनका क्रममा दोस्रो दिनमा सार्वजनिक सम्पत्तिहरूमा जति पनि क्षति पुग्यो, क्षति गरियो, त्यसमा सबैले सोच्ने एउटा कुरा के थियो भने सेनाले त्यतिखेर केही पनि गरेन र चाहेको भए सेनाले गर्न सक्थ्यो होला, त्यो क्षति रोक्न सक्थ्यो होला भन्ने चाहिँ धेरै नेपालीको मनमा अहिले पनि त्यो एउटा प्रश्न छ। यहाँ स्वयं सैनिक कानुनका ज्ञाता, सैनिक मामलाका जानकार, सेनाको विषयमा यहाँ स्वयं सेनामा सम्बद्ध व्यक्ति, लामो समयसम्म सैनिक सेवामा हुनुहुन्थ्यो होइन।
हजुर।
अब किन सेनाको भूमिकाको त्यो बेलामा सेनाको भूमिका यहाँलाई के लाग्छ, के हुनुपर्थ्यो, के भएन र कानुनले के भन्छ?
यसमा मैले एउटा कोटेसन चाहिँ नि हजुरको जुन प्रश्नको सारगर्भिता छ त्यसलाई मैले कसरी सम्बोधन गर्न खोजेँ भने हजुरको एउटा नाइजेरियाको सन्दर्भमा एउटा अमेरिकन विद्वानले के भन्नुभएको थियो भने सेनाको व्यावसायिकताको समाप्ति सेनालाई व्यापारमा समायोजन गरेर भ्रष्टाचारतर्फ उन्मुख गरियो भने सैनिक व्यावसायिकताको अन्त्य हुन्छ भन्ने उहाँको सिनप्सिस थियो, त्यो एउटा अमेरिकन विद्वानको। हजुर, मैले थोरै इतिहास हजुरलाई निवेदन गर्न खोजेँ।
हजुर।
राजा वीरेन्द्रको वंशनाश गर्दाखेरि रोबरमा को थियो? किनभने त्यो त्यति बेलाको शाही नेपाली सेनाको चाहिँ क्यारे सुरक्षामा हुनुहुन्थ्यो। अनि अर्को विषय मैले के भने राजा ज्ञानेन्द्रको लाई राजदरबारबाट बाहिर जाँदाखेरि उहाँ नेपाली सेनाको परमाधिपति हुनुहुन्थ्यो। म आजसम्म कसैले खुलासा नगरेको एउटा विषय हजुरलाई म निवेदन गर्छु।
हजुर।
त्यति बेलाको युवराजले सैनिक ड्रेसमा लगाउने फुली राजदरबारबाट राजसंस्था निस्कि हटिसकेपछि त्यो फुली प्रधान सेनापतिले प्रयोग गर्न लागे। हेरिबक्स्यो है हजुर, त्यो फुली कारण के रहेछ त? अनि केही हजुर मैले यो हजुर जतिको सभ्य मानिसका अगाडि ती शब्दावली प्रयोग गर्नु उपयुक्त हुँदैन। तथापि म के भन्छु भने केही भुस्याहरूले के भन्छन् भन्नुहुन्छ भने के अरे सेनाले राज संस्था ल्याइदिन्छ भने, जसले फुली युवराजको फुली आफ्नो गर्दनमा राख्यो, आफ्नो काँधमा राख्यो, त्यसले राज संस्था
युवराज भनेको तत्कालीन जो माथि आरोप लागेको थियो दिपेन्द्र।
दिपेन्द्र होइन, फुली त त्यो त पदोस्थापनले पाउने हो नि हजुरको।
हजुर।
जस्तो राजाको परम सेनाधिपति भयो, त्यस्तै गरिकन एउटा समथिङ महासेनानी के समथिङ भन्ने एउटा पदवी हुन्छ हजुरको, युवराजको पदवी।
हजुर।
त्यो युवराजको पदवीले लगाउने फुली प्रधान सेनापतिले लगाउने फुलीका रूपमा नै होइन हजुर, यो गणतन्त्र स्थापना भइसकेपछि, राजाले दरबार छोडिसकेपछि होइन।
त्यो हत्याकाण्डपछि। ए हजुर हजुर।
त्यसबाट के देखिन्छ हजुरको भने मनसुवा के रहेछ त? मनसुवा दुईटा घटना भने। अनि तेस्रो घटना मैले के भने हजुरलाई भने MI-17 तत्कालीन प्रधान सेनापति प्रभुराम शर्माजीले भारतको एउटा गैर कानुनी करिब 1 अरब जतिको छ है हजुर, त्यो 1 अरब जतिको रकम बुझाउने नाममा आफूले कमिसन खाएर हेलिकप्टर अहिले पनि दुईटा हेलिकप्टर मरामत भएर फर्केका छैन
सेनाको।
सेनाको। अर्को विषय म हजुरलाई भनिदिन्छु, कोभिड जुन भयो नि, होल्डिङ सेन्टर जस्तो नाका नाकामा चाहिँ विदेशबाट आउने व्यक्तिहरूलाई राख्नका निमित्त होल्डिङ सेन्टर बनाइयो सातवटा प्रदेशलाई इन्डिकेट गरेर। ती होल्डिङ सेन्टर 2 अरब 16 लाखमा बनेको, अहिले कुनै पनि होल्डिङ सेन्टरमा मान्छे बस्न मिल्ने छैन। त्यो प्रभुराम शर्माजीले त्यो सबै खाइदिनु भयो।
त्यहाँ अनियमितता भयो।
त्यो त सार्वजनिक रूपमा यति व्यापक छ हजुरको, त्यो विषय चर्चा परिचर्चा कि यति चर्चा परिचर्चा छ, त्यो कसैको दृष्टि पुगेको छैन। अर्को विषय पनि म हजुरलाई भनिदिन्छु, हजुरले एकचोटि 78 साल, 79 साल, 80 साल र 81 सालको महालेखाको प्रतिवेदन हेरिबक्सोस्। हेर्दा त्यसमा चाहिँ करिब 9 अरब रकम चाहिँ तत्कालीन सेनापति प्रभुराम शर्माजीले हिनामिना गरेको अभियोग छ। अब सेना भन्ने कहाँ रह्यो? म एउटा प्रश्न, एउटा त्यसपछि जब सेना नै होइन भन्ने इस्टाब्लिस भइसकेपछि त्यसको भूमिकाको चर्चा गर्नु र नगर्नुमा खासै अर्थ राख्दैन, यद्यपि आउँला त्यो विषयमा पनि। त्यसपछि अर्को विषय के भयो हजुरको अनि भन्दाखेरि विश्वको कुनै पनि सेनामा क्रिमिनलहरूको सुरक्षा हुँदैन। अहिले म नामै किटेर भनिदिन्छु, यदुनाथ गिरीको जाहेरले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको चोरी डाँकाको फरार प्रतिवादी राजकुमार रञ्जितकार नेपाली सेनाको कानुन विभागमा अहिले कार्यरत छ,
अहिले पनि।
अहिले कार्यरत छ। अर्को विषय पनि भनिदिन्छु म, सीता कैनी तनहुँको घाँसी कुवामा बस्ने एउटा नागरिक, उहाँको श्रीमानलाई पैसा नदिएको नाममा सम्मानित सर्वोच्च अदालतले परमादेश आदेश यो मान्छे चाहिँ अनुसन्धानका निमित्त अनुसन्धान गर्नुपर्छ भनेर तनहुँ जिल्ला अदालतलाई परमादेश जारी गरेको मान्छे मेजरबाट उपरथी भएर घर बसेको छ। अहिले सामाजिक सञ्जालमा गोर्खा 2 नम्बर क्षेत्रबाट निर्वाचन लड्छु भन्ने चर्चा परिचर्चा गरेको पनि देखिन्छ। अब हजुरलाई मैले हजुरलाई प्रश्न गरेँ, अब सेना रहेछ कि रहन्छ?
भनेपछि
यसलाई सेना भनिन्छ कि भनिँदैन? अनि हजुरहरू के एक्सपेक्टेसन हजुरहरूको छ भने सेनाले सिंहदरबार संरक्षण गरिदियोस्, सर्वोच्च अदालत संरक्षण गरिदियोस्, मुलुकको राष्ट्रिय सुरक्षा संरक्षण गरिदियोस्। यही अहिलेकै डिप्लोइमेन्टले, अहिलेको जुन तैनाती छ नि, संसारका कुनै पनि देशको सैनिक सङ्गठनको तैनाती यो प्रकृतिको तैनाती हुँदैन। यो अहिलेको चाहिँ एडमिनिस्ट्रेटिभ, यो चाहिँ 2008 साल अथवा 9 सालमा भारतीय कमिसनले स्थापना गरेको डिप्लोइमेन्ट हो यो।
किन यस्तो भएन? किन किन
त्यो के त्यो भएको छैन।
त्यसपछि परिवर्तन भएको छैन?
पूर्णचन्द्रजीले अलिकति
खास के हुन्छ भूमिका यो खालको डिप्लोइमेन्टमा, के हुन्छ भूमिका?
होइन, यसले राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट त्यसको डिप्लोइमेन्ट हुन्छ सेनाको। यो के अरे जस्तो हजुरको सेवा केन्द्रित सङ्गठन छन् नि राज्यका, जस्तो कर्मचारी तन्त्र, प्रहरी प्रशासन, यिनीहरू चाहिँ जहाँ मानिसको जनसङ्ख्या बढी छ, पुलिसको डिप्लोइमेन्ट अपराधलाई सेन्ट्रलाइज गरेर हुन्छ, अनि कर्मचारीको चाहिँ तैनाथी चाहिँ सेवालाई केन्द्रित गरेर हुन्छ। सेनाको चाहिँ डिप्लोइमेन्ट भनेको चाहिँ के हुन्छ, राष्ट्रिय सुरक्षाको, विशेष गरिकन इन जेनरल मानिसले बुझ्ने हिसाबले बुझ्दाखेरि के देखिन्छ हजुरको भने बोर्डरका सन्दर्भमा बोर्डर नेसनल सेक्युरिटीको जुन टेरिटोरियल सोभरेन्टीको प्रश्न आउँछ नि, त्यहाँ हुन्छ हजुरको।
सीमा सुरक्षा भनेर
त्यो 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 छैन, डेभलपमेन्ट छैन। अर्को नफरी कस्तो छ हजुरको भने 1:3, तीनवटा सेक्सन भयो भने एउटा प्लाटुन बन्ने, तीनवटा प्लाटुन भयो भने एउटा कम्पनी बन्ने, तीनवटा कम्पनी बन्यो भने एउटा बटालियन बन्ने, तीनवटा बटालियन बन्यो भने एउटा ब्रिगेड बन्ने, तीनवटा ब्रिगेड भयो भने एउटा डिभिजन बन्ने। त्यो एउटा चाहिँ नम्बरिङ सिस्टमको आधारमा हो। तर यहाँ त्यो चाहिँ त्यो विषय कसैलाई पनि त्यो जानकारी पनि छैन, त्यसमा दिलचस्पी पनि छैन। किन छैन हजुरको भने सेन्टर अफ ग्राभिटी भनेको पैसाको मामला छ। अनि अर्को विषय हजुरलाई म भन्नु बडो दुःखका साथ भने मैले, अनि सेनाको जर्नल अगाडिको दाँत छैन
भन्नाले शारीरिक रूपमा चाहिँ
शारीरिक रूपमा। त्यो अहिले उसका तिनवटा नागरिकता छन्। त्यो रत्नप्रकाश थापा हो, मैले हजुरलाई प्रश्न भनिदिनुपर्छ। अहिले परशुराम शर्माले त्यो जागिरबाट रिटायर भइसकेपछि कल्याणकारीतिर जागिर आएर छ, त्यसले एउटा प्याराग्राफ, एक प्याराग्राफ चाहिँ कानुनका विषयमा लेख्न सक्दैन।
यहाँले अहिलेसम्म भन्नुभयो अनुसार धेरै अनियमितता भएको संस्था भनेर बुझ्नुपर्ने सेनालाई
ठिक छैन? त्यो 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 होइन, त्यो यो यो होइन, मैले यसलाई बुझ्ने कसरी हो भने यो सेना हो कि होइन भनेर बुझ्ने
संरचनामै चाहिँ प्रश्न।
प्रश्न खडा। अनि कस्तो हुने हजुरको भने अस्ति हजुर हामीले सुन्दाखेरि पनि लाज लाग्यो होला हजुरलाई चाहिँ, हामीलाई मलाई पनि लाग्यो। रक्षा मन्त्रीजी हुनुहुन्न छ, खड्गप्रसाद ओलीको सरकारको रक्षा मन्त्रीजी समथिङ के राई भन्ने हुनुहुन्थ्यो। हजुरले सोधेको प्रश्न चाहिँ उहाँलाई सोधिएको थियो त्यो बेला, संजोगले अहिले प्रश्न मिल्न भयो। यो मलाई यो विषयमा मलाई थाहा छैन, त्यो त राष्ट्रपतिलाई सोध्नुपर्छ भनेर उहाँले जवाब दिनुभयो। हामी त्यो ल्याकत, त्यो योग्यता, त्यो हैसियतमा रहेछौँ अनि सेना हो कि होइन भन्ने प्रश्नको सान्दर्भिकता के रहन्छ, एउटा विषय। अर्को विषय हजुरले अब मैले हजुरको विषयमा के प्रवेश गरेँ भने सिंहदरबार जलाउनकै निमित्त सिंहदरबारभित्र एउटा बटालियन छ जसको 850 को नफरीमा एउटा के अरे चाहिँ के अरे बटालियन राखिएको छ। त्यो बटालियनको पहिलो एसओपीको पहिलो वाक्य के छ भने सिंहदरबारको संरक्षण गर्नेछ। के अरे हजुरको 24 गतेको राज्य संहार। म के भन्छु हजुरको भने अन्तर्राष्ट्रिय कानुनले के भन्छ हजुरलाई भने 23 गतेको 76 जनाको हकमा त्यो नरसंहार हो, मानवता विरुद्धको अपराध हो, किन विद्यार्थीहरू हत्या भएको प्रश्न छ। 24 गतेको विषयमा राज्य संहार हो, सिंहदरबारको आयु 100 वर्षभन्दा बढी पुगिसकेको छ, त्यस कारणले यो हामी युनेस्को पनि सदस्य हौँ, यो युद्ध अपराधको प्रश्न हो। युद्ध अपराधलाई रोक्न राष्ट्रिय सेनाले त्यो कर्तव्य निर्वाह गर्न सक्दैन भने त्यो राष्ट्रिय सेना हुनै सक्दैन, परिकल्पना गर्छ। तर मैले यसमा अत्यन्त अर्को गम्भीर प्रश्न हजुरलाई जोडेँ, हजुरले त्यसलाई भेरिफाई पनि गर्न सक्नुहुन्छ।
सेनाले
हजुर मार्फत म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई त्यो प्रश्न गर्न चाहन्छु। एडी 64मा जति बेला रोमन साम्राज्यका शासक निरो थिए, जसले रोमन साम्राज्यलाई त्यति बेला जलाएको थियो, त्यसको परिणाम निरन्तर रूपमा 5वटा आगलागीका घटना भए। हजुरले त्यो इन्टरनेटबाट, जेपिटी च्याटबाट, जेमिनीबाट, जेबाट गर्दाखेरि पनि त्यहाँ तलपट्टि एउटा कसले जलाएको भन्ने शब्दावली आउँछ। हो ती व्यक्तिले रोमन साम्राज्य जल्दाखेरि त्यति बेलाको रोमनको सेनाले जे भूमिका निर्वाह गरेको थियो, अहिलेको हजुर हामीले भन्ने गरेको नेपाली सेनाले पनि त्यही भूमिका निर्वाह गरेको।
यो नियतवश भनेर बुझ्ने कि सेनाले आदेश पर्खेर आदेश नपाएर रोकेको अथवा थप जनको चाहिँ क्षति नहोस्, जनता नमरुन् भनेर नगरेको, यो तिनटामा के हो?
होइन, आदेशको प्रश्नै छैन। होइन होइन, सिंहदरबारसँग जनको प्राणसँग जोडिँदैन सिंहदरबार। सिंहदरबार त्यो होइन नि हजुर। मैले अघि हजुरलाई भने नि 100 वर्ष काटिसकेको ठाउँ हो त्यो। मुलुकको इतिहास हो, सभ्यता हो, मौलिकता हो, मुख्य एडमिनिस्ट्रेटिभ केन्द्र हो, अभिलेख हो सिंहदरबार भनेको। त्यहाँ त्यो सिंहदरबारमा मैले चाहिँ मान्छे मर्छन् त्यस कारणले संरक्षण गर्न सकिनँ भन्यो भने त्यो अनैतिकता हो, त्यो कायरता हो, त्यो दुर्बलता हो, दुर्बल त्यो जुनसुकै पनि त्यसको लागि आदेश पर्खिनु पर्दैन।
भनेपछि सेना बाहिर निस्केर रक्षा गर्नलाई जेसुकै गर्न पनि गर्नु पर्थ्यो, त्यहाँ मान्छे मरे पनि हुन्थ्यो
आदेश मान्छे मर्ने त प्रश्नै आएन नि। सेना किन राख, होइन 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 हजुर, त्यो हामीले अलिकति त्यसलाई चाहिँ सेन्ट्रसाइज गऱ्यौँ, त्यसलाई क्रिमिनलाइज गऱ्यौँ।
बल प्रयोग गर्दा।
तर हो के भने सेना सिंहदरबारभित्र किन राखियो भन्दाखेरि सेना भनेको यस्तो सङ्गठन हो जो यति वेल ट्रेन हुन्छ, यति काबिल हुन्छ, त्यो राज्यका कुनै निकायसँग तुलना हुन सक्दैन। सेनाले के गर्छ हजुरको भने मान्छेको संरक्षण गरेर सिंहदरबार बचाउँछ, त्यस कारणले सिंहदरबारको संरक्षण गर्न सेना राखिनुपर्छ भन्ने मान्यताका साथ सेना राखियो।
मान्छे पनि जनता पनि मर्दैन थिए र सिंहदरबारको सुरक्षा पनि हुन्थ्यो, दुइटै हुन्थ्यो।
सुरक्षा पनि हो, त्यो प्रयोजनका लागि सेना राखिएको, सेना राख न त त्यहाँ प्रहरीले किन जिम्मा दिएन भन्ने। तर दुर्भाग्यवश के छ भने यहाँ हजुरको भने धेरै हलीहरू छन्, धेरै भुसियाहरू छन्, धेरै कलोवादीहरू छन्। ती मान्छेहरू के भने कलो पाइन्छ कि, अथवा सेनाको सिफारिस भयो भने मन्त्री सन्त्री पनि पाइन्छ कि, अथवा सेनाको सिफारिस भयो भने कहीँ पदस्थापनमा जान पाइन्छ कि भन्ने जुन एउटा लालचा छ नि, ती दासहरूको जुन लालचा छ नि, हो त्यसको परिणाम अघि हजुरले सोधेको मान्छे र सिंहदरबारसँग तुलना गरिएको त्यो लालच राख्ने मान्छेहरूले, मैले उनीहरूलाई सार्वजनिक भनेको छु, हजुर हिक्मत छ भने त्यो विषयमा छलफल गरौँ मसँग, टेक्स्ट अगाडि राखेर। जस्तो यसको उदाहरणका सन्दर्भमा म हजुरलाई निवेदन गरौँ, भूकम्प भयो गयो 72 सालमा, सेना परिचालनको अपेक्षा गरिएन नि। विदिन एक घन्टामा तत्कालीन प्रधान सेनापति गौरव शमशेर जबरा चप्पलका भरमा, चप्पलमा, तर त्यो शशि भवन भत्किँदाखेरि उहाँ आफै पनि थुनामा पर्नु भएछ, त्यो अगाडिको ढोका बन्द हुँदाखेरि उहाँ चप्पल लगाएर हेडक्वार्टर आउनु भएको थियो, हेडक्वार्टर आउनु भएको थियो। त्यो बेला सेना परिचालनको प्रसङ्ग चलेन। सेनालाई दुई तिनवटा कुरा ह्युमेनिटेरियन क्राइसिसका सन्दर्भमा परिचालनको अपेक्षा राखिँदैन, कहिल्यै पनि राखिएन। जस्तो हजुरको जस्तो खाद्यान्न सङ्कट भयो, खाद्यान्न एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पर्ने भयो, ह्युमेनिटेरियन एक्सन र नेसनल सेक्युरिटीको प्रश्नका सन्दर्भमा त्यसलाई चाहिँ इनहेरेन्ट पावर के अरे चाहिँ संविधान र कानुनले दिएको हजुर
हो, मैले पनि त्यही भन्न खोजेको डाक्टर साहब, के भने सेना सैनिक नियम कानुनमा चाहिँ विपद व्यवस्थापनको लागि आदेश चाहिँदैन, तर यो खालको परिस्थितिमा चाहिँ आदेश चाहिन्छ।
चाहिँदैन। होइन होइन, यो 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 त्यो खालकै होइन नि हजुर, यो पनि एक प्रकृतिको विपद हो।
यो हो कि होइन? विपद, यसलाई विपदकै रूपमा लिनु पर्थ्यो।
अनि अर्को विषय हजुरले यसलाई कसरी बुझाउँ भने हजुरहरूले यसलाई जेनजेड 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 भन्ने जुन एउटा शब्दावली छ, बौद्धिक अपाङ्गहरूले यो शब्दहरू प्रयोग गर्छन् भन्छु म चाहिँ। परिणामले के देखायो भने परिणामले यिनीहरू चाहिँ के अरे जेनजीका नाममा पिजी हुन्, पोलिटिकल जिगेलो हुन् यिनीहरू। अहिले परिणाम त त्यो देखियो नि। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेको छु, कुर्सी र हजुरको बिचमा चिनजान छ कि छैन? तपाईँले जो संविधान भनिरहनु भएको छ उहाँ बसेको कुर्सीलाई त्यो संविधानले चिन्दैन। अनि परिणाम के भयो त हजुर? जेनजेड रहेछन् त यिनीहरू, जेनजेड ती हुन् हजुर। जेनजेड को हुन् ती भन्दाखेरि जसले अमेरिकन फर्स्टको एजेन्डा लिएर अमेरिकन निर्वाचनमा लड्यो र अमेरिकन डोनाल्ड ट्रम्पलाई मतदान गर्ने व्यक्तिहरू हुन्। जेनजेड ती हुन् जसले 2024 को चाहिँ क्यानाडा र चाहिँ अस्ट्रेलियाको निर्वाचनमा बेलायतको राजसंस्थाले यो मुलुक राज्य प्रमुख हुनुपर्दछ भन्ने मान्यता जो पार्टीले राख्यो त्यो पार्टीलाई मतदान गर्ने हुन् जेनजी भनेका। 1970को गीत 2010मा गाउने मान्छेहरू हुन् जेनजेड भनेका।
हामीले सेनाकै सन्दर्भमा कुरा गरिरहँदाखेरि भनेपछि जुन आम मान्छेको मनमा थियो सेनाले किन रोकेन अथवा रोक्न किन सकेन, के बाध्यता थियो, कतिपयले के पनि भन्छन् भने यदि सेना सडकमा आएको भए त्यसलाई रोक्नको लागि बाहिर निस्केको भए ब्यारेकबाट विदेशी सेना चाहिँ नेपालमा आउने बाटो खुल्थ्यो भन्ने पनि एक थरी त्यो पनि भनाइ छ।
हजुर,
किनभने सेनाको बारेमा यति सेना चाहिँ आफ्नै नियम कानुनमा चल्छ, आफ्नै कोर्ट मार्सल हुन्छ, उनीहरूको सबै प्रक्रिया चाहिँ अलग्गै हुन्छ सिभिलियन भन्दा, नागरिक कानुन नागरिक अदालत भन्दा भन्ने एउटा जुन आम मान्छेमा त्यो छ, धेरै कुरा थाहा छैन, पारदर्शी छैन भनौँ न। अनि त्यो सन्दर्भमा चाहिँ अर्को थरी भनाइ बजारमा के आयो भने यदि सेना ब्यारेकबाट निस्केको भए चाहिँ विदेशी सेनालाई चाहिँ नेपालमा आउन बाटो सजिलो गरी खुल्थ्यो, त्यही भएर सेनाले संयम अपनाएको पनि भन्छन्। त्यस्तै हो डाक्टर साहब?
संयुक्त राष्ट्रको चार्टरका सदस्य त होलान् नि, त्यो संयुक्त राष्ट्रको चार्टरले पोलिटिकल सोभरेन्टीका विषयमा के चर्चा गर्छ? अहिले भियतनाम र अमेरिकाका विषयमा के अरे अमेरिकाको विपक्षमा के लजिकहरू स्थापना भएको छ? अनि त्यति सजिलो छ पोलिटिकल सोभरेन एउटा कन्ट्रीमा विदेशी सेना आउनु?
भेनेजुएलामा त भर्खरै देखियो नि त त्यस्तै।
होइन, भेनेजुएलाको कन्टेक्स्ट अर्को हो। फेरि भेनेजुएलाको कन्टेक्स्ट चाहिँ के हो हजुरको भने अमेरिकामा एउटा कानुन छ। के कानुन छ हजुरको भने अमेरिकन टेरिटोरी र अमेरिकन जनताका विरुद्धमा संसारको जुनसुकै ठाउँमा हरकत गरे पनि त्यो मान्छेलाई ल्याएर अमेरिकन कानुन अनुसार ट्रायल गर्ने कानुन छ। त्यो विश्वका सबै देशले स्वीकार गरेका छन्। हामी त्यो कन्टेस्टमा छौँ। त्यो त के हो हजुरको भने ठगहरूले ठग्ने, ढाँटहरूले ढाँट्ने, नक्कलीहरूले नक्कली बनावट के जवाब दिने, जवाब त्यो किसिमको एउटा प्रपञ्च मात्रै हो। त्यस कारणले त्यो विषय चाहिँ के हो हजुरको भने त्यो कसका अगाडि बोल्नुपर्छ त्यस्ता कुराहरू भने सुँगुरहरूका जसले चाहिँ नि भाषा बुझ्दैन नि, हाम्रो मानिसको भाषा बुझ्दैन नि, त्यस्ता अगाडि गर्दा सुहाउँछ त्यो हजुरको। त्यो हजुर हामीका अगाडि बस्यो भने त्यो एउटा निजताको पराकाष्ठा मात्रै हो कि
भनेपछि त्यो भदौको जुन विध्वंस थियो त्यो चाहिँ सेनाले ठ्याक्कै यहाँले भन्नुपर्दा के हो त, के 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 भनेर त्यसलाई
होइन। त्यसको विषयमा नेपाली सेनाको युद्ध अपराध र मानवता विरुद्धको अपराधमा अहिलेको नेपाली सेना संलग्न छ। त्यसको जवाबदेही र जिम्मेवार बनाउनुपर्छ। आज भएन। जस्तो राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि क्रिमिनल इन्भेस्टिगेसन अहिलेसम्म भएको छैन।
त्यो बेलाको सेना प्रमुखले त असाध्यै गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको थियो नि प्रचण्ड शमशेर।
तर म होइन हो त्यो विषय मैले उठाएको छु त्यो प्रश्न। जस्तो अमेरिकाको अब्राहम लिङ्कन को हत्या हुँदाखेरि के अरे जसलाई अभियोग लगायो त्यसलाई चाहिँ मृत्युदण्डको फैसला सजाय दिएको छ, सजाय गरिएको छ, क्रिमिनल इन्भेस्टिगेसन भएको छैन। यसले के देखिन्छ हजुरको भने त्यो विषय मात्र होइन, यो विषयका सन्दर्भमा जस्तो 24 गतेको प्रश्नमा मात्र होइन, 23 गतेको नरसंहारमा पनि नेपाली सेनाको भूमिका हुनुपर्थ्यो। 24 गतेको मात्र मैले त त्यो बुझेको छैन, तर मलाई विश्वास छ गौरीबहादुर कार्कीजीले त्यो विषय प्रश्न उठान गर्नुभयो होला। त्यो अशोक सिग्देलजीको के अरे त ऊ पनि लिनुभएको छ, बयान पनि लिनुभएको छ। अनि राष्ट्रिय मानवाधिकार आयोगले पनि अशोक सिग्देलको बयान लिएको छ भन्ने मैले सुनेको छु, तर आधिकारिक मलाई त्यो विषयमा थाहा छैन। तर दुईटै विषयमा 23 गतेको नरसंहारका सन्दर्भमा र 24 गतेको राज्य संहारका सन्दर्भमा अशोक सिग्देल जवाबदेही छ, जिम्मेवार छ, उत्तरदायी छ। आज विविध परिवेशले त्यो विषय चाहिँ के अरे हजुरको छानबिनको दायरामा नआउन सक्छ अथवा एउटा क्रिमिनल इन्भेस्टिगेसनमा अगाडि नबढ्न सक्छ। तर इतिहासका कुनै कालखण्डमा हामी जतिको के अरे नैतिक र शासकीय योग्यता रहेका मान्छेहरू आयो भने त्यो विषयमा छानबिन हुन्छ, जवाबदेही हुनुपर्दछ।
भनेपछि पछिल्लो यो भदौको घटनाभन्दा केही अगाडिदेखि नै पनि नेपाली सेनाको चाहिँ भूमिका र भूमिकाका बारेमा पटक पटक प्रश्नहरू उठिरहेछन् होइन। अब कतिपय राजनीतिज्ञहरूले, नेताहरूले चाहिँ यति धेरै सेना हाम्रो देशलाई चाहिँदा पनि चाहिँदैन खास भन्ने हो भने भन्नेसम्मको अभिव्यक्ति पनि दिइरहनु भएको छ। यहाँको अध्ययनले के देखाउँछ, नेपालको सन्दर्भमा हाम्रो सेना कस्तो हो?
होइन यसो
साँच्चै नै त्यो चर्चामा आए जस्तै यति धेरै सैनिक सेनाको सङ्ख्या चाहिँ यति धेरै हामीलाई आवश्यक छैन पनि, किनभने लडाइँ भइहालेको खण्डमा कुनै पनि मुलुकसँग हाम्रो सेना त्यति काबिलै छैन कि कसैसँग लड्न सकोस् भन्ने सम्मका पनि तर्क छन्। यसमा के भन्नुहुन्छ यहाँले
होइन, यसमा चाहिँ के छ हजुरको भने त्यो अरू कसैले भनेका विषय चाहिँ ती अज्ञानताका साथ प्रस्तुत भयो हुन्। जस्तो विषयमा स्वर्णिम वाग्लेजीले भन्नुभयो यो विषय चाहिँ
सेनाको सन्दर्भमा? हो हो हो। र बाबुरामजीले पनि बेला बेलामा
होइन, उनीहरू त मलाई साँच्चै पिएचडी गरेका हुन् कि होइनन् भन्ने पनि शङ्का लाग्छ। मैले बाबुरामजीलाई त यसै गरी भौतिक रूपमा भनेको छु।
हजुर,
स्वर्णिमजीलाई मैले सार्वजनिक रूपमा आह्वान पनि गरेको छु, आउनुहोस् न एकचोटि सँगै बसेर छलफल गरौँ यो विषयमा, तपाईँले साँच्चै गरेको हो कि होइन भन्ने विषयमा। म त्यति बाबुराम भट्टराईजी र स्वर्णिम वाग्ले जस्तोको भुइँफुट्टावादी, रसमुल्लावादी, कण्ठमुल्लावादी, जेपिटी च्याटवादी होइन। म त्यो उहाँहरूको भनाइमा विश्वास गर्दिनँ।
के आधारमा हजुरले यति धेरै आरोप?
होइन, जस्तो हजुरको त्यो दुई तिनवटा विषयमा स्वर्णिमजीले दुईटा विषय उठान गर्नुभएको देखिन्छ। अहिले उहाँको कहिलेकाहीँ उद्धरण गर्नु पर्यो भने एउटा मुनरो डक्ट्रिनका सन्दर्भमा राष्ट्रपति मुनरोले जुन शब्द अमेरिकन संसदमा भन्नुभएको चारवटा बुँदा, त्यसलाई त्यो अङ्ग्रेजीमा लेखिएको थियो, उहाँले नेपालीमा बुझ्नु भएन छ, त्यो गलत ढङ्गले बुझ्नुभयो। त्यस कारणले उहाँ जतिको मान्छेले त्यस्ता अभिव्यक्ति दिनु हुँदैन भन्ने हो।
उहाँले भनेको चाहिँ के थियो हजुरको भने अब यो पश्चिम हेमसायरमा चाहिँ अब युरोपियनहरू आउनु पाइँदैन है यहाँ, अब हामी त्यस्तो शासक भइसक्यौँ, यो त्यस्तो शासक भइसक्यौँ कि हामी हाम्रो शासन आफै ड्राइभ गर्न सक्छौँ, त्यस कारणले अब युरोपियनहरू यो क्यारेबियनतिर आँखा नलाए हुन्छ भन्ने कन्टेस्टमा भन्नुभएको थियो। उहाँले के यहाँ के बुझाइदिनु भयो भने भारतले हामीलाई हेर्नुपर्छ भन्ने कन्टेस्टमा प्रस्तुत हुनुभयो एउटा। अर्को विषय उहाँले जुन सेनाका विषयमा बोल्नुभयो, कुनै पनि विषयमा बोल्दाखेरि जस्तो हजुरको प्रहरीको सङ्ख्या निर्धारण गर्दाखेरि के हुन्छ भने एकजना व्यक्तिले अहिलेको अन्तर्राष्ट्रिय मापदण्ड के छ भने 10वटा अपराधीलाई पक्रन सक्छ है भन्ने अनुमानका आधारमा प्रहरी सङ्गठनको के अरे त्यो नफरी निर्धारण हुन्छ प्रहरी सङ्गठनको। अनि त्यसै गरी सेनाको सङ्गठनका विषयमा पनि दुईटा विषय, एउटा मिलिट्री नेसेसिटीको कति आवश्यक छ, मिलिट्री अपरेसनहरू कति सञ्चालन हुन्छ त्यसका आधारमा, र अर्को ह्युमेनिटेरियन क्राइसिसका आधारमा कति हुन्छ। यी दुईटालाई एउटा तुलोमा राखेर अर्कोतिर नफरी राखिन्छ। त्यो तुलो र त्यो नफरीका विषयमा अहिले हामीले अहिलेसम्म 2009 सालदेखि अहिलेसम्म कहिले पनि त्यो तुलोमा राखेर हेर्ने काम गरेनौँ, शासकले पनि गरेन र सेनाले पनि त्यो विषय गरेन। त्यस कारणले यो विषय एकचोटि हजुर र म फेरि छलफल गरौँ र मलाई त्यो अवसर प्राप्त होस्, म त्यो दुईटा विषयलाई चाहिँ सँगै राखेर यो नफरीका सन्दर्भमा म चाहिँ त्यति बेला चर्चा परिचर्चा गर्छु। अहिले हामी कहाँ एउटा ठुलो रोग, मैले आज हजुरसँग भेट हुने संजोग लेखेर छ, मैले एउटा के विषयमा भने नेपालीहरूको आइक्यूका विषयमा बडो राम्रोसँग अध्ययन गरेको छु क्या, गरेँ आज बिहान।
हजुर।
आज गर्दाखेरि हामी कहाँ पढ्दा रहेछौँ भने डीमा पढ्दा रहेछौँ हजुर। हाम्रो आइक्यू लेभल संसारका अब यो डीभन्दा तलतिर चाहिँ जनावरको मात्रै हुँदो रहेछ आइक्यू लेभल, अन्तिम डीमा पर्दो रहेछ।
ए अन्तिम।
हामी इन्टेलेक्चुअल डिसेबिलिटीमा पर्दो रहेछौँ। इन्टेलेक्चुअल डिसेबिलिटी भनेको कस्तो हजुरको भने जहिले पनि आफू भ्रमित भइरहने, जहिले हामी ठगिने पनि, हामी चाहिँ भ्रममा परिरहने पनि, हामी चोरिने पनि, र संसारको सबै यो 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 क्यारेक्टर चाहिँ कस्तोमा हुँदो रहेछ भने पाल्तु कुकुरहरूमा हुन्छ नि हजुरको, पाल्तु कुकुरहरूमा यो इन्टेलेक्चुअल डिसेबिलिटी हुँदो रहेछ। जस्तो कुकुर जताततै सुँग्दै हिँड्छ नि हजुरको, त्यो थ्रेड महसुस भएर रहेछ क्या हजुरको त्यो विषयमा। त्यस कारण हामी इन्टेलेक्चुअल डिसेबिलिटीमा छौँ। यसरी अघि हजुरले भनेका जस्ता प्रश्नहरू जसले उठाए नि, जसले परीक्षण नगरिकनै उठाए नि, यिनीहरू इन्टेलेक्चुअल डिसेबलहरू
भनेपछि सेना त एकदम चाहिने नै।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन है हजुर। फेरि सेना अहिले जति छ त्यति चाहिन्छ भन्ने होइन, चाहिन्छ भन्ने होइन।
सङ्ख्या बढी हो अहिले नेपालको सन्दर्भमा,
अहिले त सेना हो कि होइन भन्ने प्रश्न खडा भएको छ नि त हजुरको।
संरचनामै प्रश्न भयो, प्रणालीमा।
प्रणालीमै समस्या भयो, पद्धतिमै समस्या भयो, विधिमै समस्या भयो। जस्तो हजुरको म हजुरलाई अर्को पनि सम्झिहालेँ
अनि यो समस्या देख्दा देख्दा नि डाक्टर साहब किन यसमा सुधारका प्रयास कहिले पनि भएनन्?
होइन, कसैले पनि मान्दैन। पूर्णबहादुर खड्का जस्तो मान्छे रक्षा मन्त्री भयो, अरू कुरै नगरौँ न हजुर। पूर्णबहादुर खड्का जस्तो मान्छे गृहमन्त्री भयो यो मुलुकमा। पूर्णबहादुर खड्काले बनाएको सेना, पूर्णबहादुर खड्काले बनाएको प्रहरीका रोभरमा शेरबहादुर देउवा पिटिए होइन हजुर अस्ति। अनि हजुर कहाँ त्यो एस्पेक्ट पूर्णबहादुर खड्का
किन सेनासँग नेता डराउने हो कि के हो त?
नेता होइन, होइन। त्यो कस्तो छ हजुरको भने यसमा सबभन्दा ठुलो समस्या के छ भने स्टेट केले चल्छ भने पोलिटिकल अर्डरले चल्छ। विगत 35 वर्षको हामीले जुन अभ्यास गऱ्यौँ, म माफ पाऊँ म त्यो शब्द प्रयोग गरेँ हजुरको जस्तो अगाडि, जुन यी 35 वर्षमा चाहिँ एउटा त्यो पातकता इस्टाब्लिस भयो क्या हजुर, अपराधिकता इस्टाब्लिस भयो।
सेनामा पनि
सेनामा होइन, राज्यका सबै निकायमा।
सबै निकायमा।
जस्तो अहिले हजुरको न्यायालयका बारेमा सार्वजनिक सामाजिक सञ्जालमा सार्वजनिक रूपमा अभिव्यक्तिहरू आउन लागे न्यायालयका सन्दर्भमा, कार्यपालिका र व्यवस्थापिकाको विषय परै जाओस्, सेनाका विषयमा केही पेटगासेहरू केही पाइन्छ कि भनेर अलिकति अलिकति मौन बस्छन् त्यसमा, किनभने उनी लोभी छन्, अघि मैले भने नि इन्टेलेक्चुअल डिसेबल छन्। अनि राज्यको कुनै पनि संरचना एउटा कन्स्टिट्युसनल स्ट्यान्डर्ड मापदण्डका आधारमा विश्वमा कुनै पनि देश यस्तो देश छैन जहाँ यो पोलिटिकल अर्डरले चलेकै छैन क्या हजुर। किन छैन हजुरको भने शासकीय योग्यता त्यो प्रकृतिको छैन, शासकीय नैतिकता यो त्यो प्रकृतिको छैन क्या।
भनेपछि समग्रमा संविधानमै समस्या हो कि केमा?
समस्या होइन, समस्या चाहिँ के हो हजुरको?
पालनामा समस्या,
होइन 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 हजुर, यो सबभन्दा ठुलो समस्या के छ हजुरको भने नेपाली जनतामा छ। नेपाली जनतामा होइन, जनताले के गर्ने हजुरको भने यो व्यक्ति पोलिटिकल क्यापासिटी भएको मान्छे हो कि होइन भन्ने चिजलाई छनौट गर्ने जुन विधि छ नि, मासुभात खाएर भोट दिने, मासुभात खुवाउने पैसाले ऊ असुल उपरतिर गर्न लाग्छ।
जनताले के गर्ने?
अहिले जस्तो मैले नामै भन्दा हजुरलाई अप्ठ्यारो त पर्दैन नि, जस्तो रामरी खतिवडालाई चाहिँ नि सांसद बनायो भने के हुन्छ?
उहाँ त बनिरहनु भएको छ त पटक पटक।
होइन, ऊ के हुन्छ हजुरको? अनि उनलाई हामी एउटा अदालतबाटै त्यो कसुर चाहिँ प्रमाणित भएन, तर कहिलेकाहीँ के हुन्छ भने पब्लिक एडमिसन के छ भन्ने विषय पनि आम मान्छेले उहाँलाई घडी चोरीको अभियोग लगाए।
अभियोग त जो माथि जे पनि लाग्न सक्छ नि।
होइन होइन, लाग्ने होइन, लाग्ने। कहिलेकाहीँ के हुन्छ हजुरको भने जब लिगल राइट नागरिकको स्थापना हुँदैन त्यति बेला मानिसहरूले प्राकृतिक अधिकार प्रयोग गर्छन्। जस्तो अस्तिको जेनजेड जुन हजुरहरूले भन्ने गरेको जेनजेड आन्दोलन छ नि, त्यो के हो भने जुन संसदले एउटा गुड गभर्मेन्ट निर्माण गर्न सकेन, नसकेका कारणले जनताले प्राकृतिक अधिकार प्रयोग गरेर त्यो संसदलाई चाहिँ डिजल्भ गराए। त्यस कारण हामी अहिले कुन युगमा छौँ हजुरको भने अन्तर्राष्ट्रिय मापदण्डका आधारमा हेर्ने हो भने हामी आज कुन युगमा छौँ हजुरको भन्दाखेरि पिपुल सोभरेन छन् क्या, नागरिक सर्वोच्चताको युग हो यो युग भनेको। नागरिक सर्वोच्चताको युगमा आम पब्लिकले कुनै डिक्लेयर गर्छन् भने त्यो विषय सत्य मान्नुपर्छ, नहुनु पनि सक्छ तर मान्नुपर्छ। हामी त्यो युगमा छौँ। त्यो युग समयले त्यो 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 गर्न हामीलाई, त्यो बुझ्न अथवा त्यो गर्न हामीलाई बाध्य बनायो। त्यसका हजुर
अलिकता यो किनभने धेरै यो आम जनतालाई अझै पनि चासोको कुरा के छ भने त्यो दिनमा सेनाले भौतिक संरचनाको क्षतिलाई रोक्न त सकेन, तर नेताहरूलाई रेस्क्यु चाहिँ गर्यो नि त फेरि, होइन?
हो,
नेताहरूलाई त रेस्क्यु गर्यो, हेलिकप्टर परिचालन भयो, नेताहरूलाई रेस्क्यु गरेर सुरक्षित स्थानमा लगियो। अब सुन्नमा आए जस्तो त प्रधानमन्त्रीलाई राजीनामा गर्नुहोस् भन्ने काम पनि सेना प्रमुखले नै भन्नुभएको। यावत एक्टिभनेस जुन एउटा सक्रियता चाहिँ देखियो, त्यो गर्न चाहिँ आदेश चाहिन्थ्यो कि चाहिँदैन थियो? त्यो सक्रियतालाई चाहिँ कसरी परिभाषित गरिन्छ?
त्यो एक्टिभनेस त्यो होइन हजुरको, त्यसलाई एक्टिभनेस भनिँदैन, त्यो चाहिँ अपराधिकता हो, त्यो अपराधिकता हो।
त्यो गर्न चाहिँ कसको आदेशबाट भयो त्यो?
किन अपराधिकता हो भने सेनाको मुख्य काम भनेको राष्ट्रिय सुरक्षाको संरक्षण गर्ने हो, सार्वभौम सत्ताको संरक्षण गर्ने हो, स्वाधीनताको संरक्षण गर्ने हो, एकताको संरक्षण गर्ने हो। सिंहदरबार पहिला के अरे संरक्षण गर्ने काम सेनाको पहिलो प्रायोरिटीको विषय हो क्या। प्रधानमन्त्रीको राजीनामा दिने भन्ने विषय जुन बाहिर चर्चामा आएको छ नि, त्यो एक प्रकृतिको मिलिट्री कु, त्यसको जवाबदेही र जिम्मेवारी सम्बन्धित हुनुपर्दछ। संसारको कुनै पनि सेनापतिले इलेक्टेड प्राइम मिनिस्टरलाई त राजीनामा दे भनेर भन्दैन, भन्न मिल्दैन। दुर्भाग्यवश हामी त्यो पातकतामा छौँ, त्यो आपराधिक सुशासनमा छौँ। यी कुराहरू सामान्य रूपमा आदान प्रदान भइराखेका छन्। भेनेजुएलामा त्यो के अरे राष्ट्रपतिको एडिसीलाई के भयो अहिले, अनि के अरे श्रीलङ्का र बङ्गलादेशमा के भयो, नाइजेरियामा अलि अगाडि के भएको थियो, माडागास्करमा के भएको थियो, चाइनामा 2-3 महिना अगाडिपट्टि के भयो। सभ्य देशहरूमा त्यो क्रिया हुन्छ। हामी असभ्यतामा छौँ, अपराधिकतामा छौँ, पातकतामा छौँ, आपराधिक सुशासनयुक्त प्रणालीमा छौँ। त्यस कारणले हजुरको यो प्रश्नहरू मलाई सोधिएको हो क्या। संसारमा काहीँ पनि हुँदैन। यदि त्यो भनेको हो भने विदिन सेकेन्ड
भनेपछि भदौ 23 र 24 मा सेनाको भूमिका शङ्कास्पदै देखियो, होइन त?
गम्भीर अपराधजन्य छ, शङ्कास्पद होइन।
अपराध जन्य देखियो।
त्यो त हजुर आमाका, हजुर र हाम्रा चाहिँ ब्लाइन्ड आँखाले हामीलाई आँखा छोपिदियो भने पनि सिंहदरबार जलाउने जल्नुमा को जवाबदेही र दोषी हो भने नेपाली सेना हो भन्ने त्यो ब्यारक त राखिएको छ। मैले अघि हजुरलाई भने नि कुन प्रयोजनका लागि राखिएको रहेछ त्यो। अनि दुर्भाग्यवश के भयो भने जो कमजोर छ नि हजुरको बिचरा, म यो के बडो अचम्म लाग्छ क्या यो शासकहरूको त्यो कुबुद्धि अज्ञानता देखेर। प्रहरी सङ्गठन 2046 सालबाट अहिलेसम्म सबैभन्दा प्रतापित भएको सङ्गठन भनेको प्रहरी सङ्गठन हो।
जतिखेर पनि जलाइन्छ नि त, होइन?
होइन, प्रहरीले सबै विषयमा जवाबदेही जिम्मेवार ठहराइन्छ। इभन अदालतका फैसलाहरूमा पनि सेनाका विरुद्धमा फैसला गर्न न्यायाधीशहरू डराउँछन् भने ती न्यायाधीश हुन् कि होइन? अब जतिखेर पनि त्यो के अरे हजुरको प्रहरीलाई त्यसको जवाबदेही जिम्मेवार बनाइदिने जुन विधि प्रक्रिया आयो नि हजुरको, त्यसको परिणाम मलाई कसैले पनि केही गर्न सक्दैन भन्ने जुन मापदण्ड विकास भयो, जस्तो हजुरलाई मैले निवेदन गरेँ नि, वास्तवमा आफ्नो प्रधान सेनापति परमाधिपति दरबारबाट बाहिर निस्किँदाखेरि अर्कालाई गएर सलाम गर्ने सेनापति हुन्छ कि हुँदैन? त्यो सैनिक हुन्छ कि हुँदैन? विश्वमा त्यो प्रकृतिको सेनापति अर्को छ कि छैन?
यो खास गरी दरबार काण्डपछि चाहिँ सेनाको भूमिकामा निरन्तर प्रश्न उठिरहेछ होइन, तर पनि सेनाका सम्बन्धमा चाहिँ कुनै पनि राजनीतिक दलले चाहिँ केही पनि यहाँले अघि भन्नुभयो जस्तो सुधार गर्ने अथवा प्रश्न उठाउने अथवा एउटा त्यसलाई चाहिँ सजायको दायरामा ल्याउने होइन, त्यो खालको काम किन भएन? दल र सेनाको मिलीभगत हो अथवा होइन सेनालाई चलाउन सकिन्न भन्ने मानसिकता हो, केले काम गरिरहेछ?
होइन, त्यहाँ त कस्तो होइन, यसो त्यो यसमा चाहिँ कस्तो छ हजुरको भने, मैले अघि नै हजुरलाई पनि भने, शासकीय योग्यता नभएका शासक भयो भने परिणाम चाहिँ यस्तो आउँछ। जस्तो अघि मानवीर राईजीको मैले उदाहरण दिएँ नि, मानवीर राई, अब त्यसले सेना सुधार गर्ने विषयमा के काम गर्यो होला भन्ने हामीले अनुमान गऱ्यौँ।
उहाँलाई केही थाहै छैन।
अघि पूर्णबहादुरको भने नि मैले,
हजुर।
पूर्णबहादुरले बनाएको सेनापतिका सेनाले रोबरमा बसेर शेर्पा आफ्नो पार्टीको सभापति पिटियो। ठिक छ, शेरबहादुर देउबाको पैसा तल राखेका विषयमा छानबिनका विषय होला, अर्को विषय होला, तर 80 वर्षको एउटा वृद्ध पाँच पटक चाहिँ मुलुकको प्रधानमन्त्री भइसक्यो, बालमा रहेको परराष्ट्र मन्त्री, तर पिटिँदाखेरि ती सेना र प्रहरी रोबरमा बसे कि।
अब त्यो अर्को विषय होला। एकजना महिला होइन, महिलालाई परराष्ट्र मन्त्री महिला,
अनि त्यो सेना बना त्यो शासक मुलुकमा शासनाधिकार त्यसका हातमा भयो भने मुलुक कस्तो होला? मुख्य समस्या चाहिँ यहाँ के को हो हजुरको भने शासकीय योग्यताको। भगवानको कृपाले हामी जस्ता मान्छे शासन हुने सौभाग्य प्राप्त गर्यो भने विदिन 24 घन्टाभित्र यी सबै विषयको हिसाब किताब हुन्छ। मैले त अझ हजुरको मैले यो हजुर मार्फत पनि जानकारी गराएँ, अहिलेको निर्वाचनमा यो मूल एजेन्डा हुनुपर्दछ सेनाको विषय, र अशोक सिग्देल मूल एजेन्डा हुनुपर्दछ।
सेनाको कुरा।
प्रभुराम शर्माले MI-17 कल्याणकारी कोष र होल्डिङ सेन्टर मूल एजेन्डा हुनुपर्दछ। जबसम्म हामीले चाहिँ हजुरको के अरे अपराधिकताका विरुद्धमा बोल्न डरायौँ। अहिले अझ अर्को विषय पनि के छ भने अहिलेको प्रधान सेनापतिका जन्ममितिका बारेमा सारा जगतमा सार्वजनिक मिडियामा जन्ममिति कुन हो भन्ने विवाद छ। विश्वको कुनै पनि सैनिक सङ्गठनमा त्यो यस्तो प्रकृतिको विवाद आउँछ। जन्ममितिमा विवाद भए मान्छे मुलुकको सेनापति हुन्छ कि हुँदैन?
भनेपछि दुईटा कुरा यहाँले अघि आइक्यूको कुरा पनि निकाल्नु भएको थियो होइन, एउटा चाहिँ एकदम भिडको पछि लाग्ने, एउटा चमत्कारको पछि लाग्ने, एउटा कोही चमत्कारिक व्यक्ति आएर सबै चुट्की बजाएर समाधान गर्छ भन्ने भिडको मानसिकता, आम जनताको एउटा एक समूहको मानसिकता त्यो रह्यो भने अर्को चाहिँ यो देशमा असल मान्छे नै कोही छैनन्, को छ त? सेनामा हेऱ्यो खराब मान्छे भेटिन्छन्, प्रहरीमा हेऱ्यो त्यस्तै, न्यायालयमा हेऱ्यो त्यस्तै, संसदमा हेऱ्यो त्यस्तै। साँच्चै नै यो देशमा एउटा असल केही असल मान्छेको खडेरी भएकै हो अथवा ती असल मान्छे चुप्लाएका हुन् अथवा होइन कहीँ न कहीँ हामी सबै एउटै डालोमा छौँ भन्ने के लाग्छ यहाँको विश्लेषण के छ त्यसमा?
होइन, मैले अघि हजुरलाई नै भने हामी इन्टेलेक्चुअल्ली डिसेबल छौँ। किन डिसेबल?
हामी सबै नै त्यस्तै छौँ।
सबै नेपाली। किन नेपाली राम्रो मान्छे नभएको चाहिँ होइन। जस्तो एक दुईवटा म उदाहरण दिन्छु हजुरलाई। पशुपति शमशेरले शासकको योग्यता राख्न सक्यो सकेन त्यो तपसिलका विषय हो, तर भ्रष्टाचार गरेको सार्वजनिक अभियुक्त छैन नि। तर पशुपति शमशेर निर्वाचन जित्दैन। किन जित्दैन अघिको भने के अरे ऊ राणा शासनको एउटा लिगेसीमा थियो होइन।
केही समय त उहाँले पञ्चायतकालमा त जित्नु भएको थियो चुनावहरू, पछि पनि जित्नुभयो।
मैले उहाँलाई जित्नु पछि पछि पनि जित्नुभयो, तर के भयो हजुरको भने जति बेला जित्नु पर्थ्यो नि पञ्चायती कालमा के थियो हजुरको भने पोलिटिकल अर्डरबाट राज्य सञ्चालन हुन्थ्यो। पोलिटिकल लिडरले चाहिँ राजाले पोलिटिकल अर्डर जारी गर्थ्यो र त्यो अर्डरलाई चाहिँ क्रियान्वयनको प्रश्न थियो त्यति बेला चाहिँ। जति बेला पशुपति शमशेरहरू जस्ता भ्रष्टाचार नगर्ने भनौँ, अरू विषयमा त मैले भनिनँ है, उहाँको योग्यताको पनि म जिम्मा लिन्न। यद्यपि त्यत्तिका शासकहरू भयो भने सुशासनको एउटा थोरै भए पनि एउटा इट्टा थपिने काम हुन्थ्यो क्या, जस्तो अरूमा पनि थियो। जस्तो अहिले पनि हजुरको त्यो नेकपा एमालेको त्यो अध्यक्षको उम्मेदवारको हेरौँ, केपी ओलीसँग ईश्वर पोखरेलको तुलनै हुँदैन। यद्यपि के अरे ईश्वर पोखरेललाई विभिन्न किसिमको अभियोग लगाए, त्यो विषय फरक विषय हो, तर केपी ओलीको अपराधिकताका अगाडि ईश्वर पोखरेल तुलनै हुँदैन। त्यो त्यति माथिको मान्छे हुन् क्या ईश्वर पोखरेल भनेको, त्यो केपी ओलीसँग तुलना गर्दा अरूभन्दा तलै होलान्, तर केपी ओलीसँग तुलना हुन सक्दैन कि ईश्वर। तर दुर्भाग्यवश ईश्वर पोखरेलले आएर केपी ओलीले जिते। त्यस कारणले इन्टेलेक्चुअल डिसेबिलिटी छ क्या हामी नेपालीमा।
भनेपछि यो चुनावले अब हुन लागेको फागुन 21 गते हुन लागेको चुनावले परिवर्तन ल्याउँछ कि त यो सोचमा?
हुँदैन हुँदैन। अहिले चाहिँ के छ हजुरको भने काङ्ग्रेस हजुरलाई अत्यन्त ऊ लाग्ला, त्यो के अरे अत्यन्त एग्रेसिभ दृष्टिकोण लाग्ला। म उदाहरण दिएर हजुरलाई एउटा निवेदन के गर्छु हजुरको भने, उदाहरण दिएर Osama bin Laden Saudi Arabia जन्मे, अमेरिकामा पढे, अफगानिस्तानबाट अल कायदाको सङ्गठन निर्माण गरे।
हजुर,
त्यो सत्य विषय हो। हाम्रो सन्दर्भमा के भयो हजुरको भने, हाम्रो सन्दर्भमा काङ्ग्रेस र कम्युनिस्टहरू भारतीय भूमिमा जन्मे, परिणाम के आयो? म अहिले कम्युनिस्टको पालो आएको छैन है। काङ्ग्रेसको भूमिका के आयो भने विदेशीको कलो खाएर विदेशीको एजेन्डा कार्यान्वयन गर्दाखेरि मुलुकको सार्वभौम सत्तामाथि प्रश्न खडा भयो। जस्तो उदाहरणका रूपमा मैले अघि मिलिट्री कमिसनको कुरा गरेँ, मिलिट्रीलाई यस्तो किसिमको डिफङ बनाइदियो कि जुन डिप्लोमेन्टले डिफङ बनाइदियो कि पदस्थापनले यस्तो डिफङ बनाइदियो कि अब त्यो सेना हो कि होइन भन्ने प्रश्नमा आज हामी हजुर र हामी आज यतिका वर्षमा छलफल गर्यो, त्यो 2009-10 सालमा छलफल हुने विषय गर्नुपर्ने विषय थियो त्यो विषय चाहिँ। अनि त्यसै गरिकन क्याबिनेटमा भारतीय सचिव स्तरको मान्छे बस्ने भयो काङ्ग्रेसको कारणले। अनि कोशी बेच्यौँ, गण्डकी बेच्यौँ, गाई बेच्यौँ। बीपी कोइरालाले बङ्गलादेशमा गाई ओसार प्रसार गर्नुभयो 2015 सालमा, 16 सालमा काङ्ग्रेसले। अनि पछि मैले हजुरलाई भन्न खोजेको 2048 सालमा फेरि काङ्ग्रेसलाई जिताए, आतङ्कवादको जन्म गराइदियो। यी काङ्ग्रेस र कम्युनिस्ट भनेको जुन विदेशी भूमिमा जन्मेका छन् यिनीहरू, यिनीहरू विदेशीको खुफिया एजेन्सी हुन्। यिनीहरूले मुलुकको लागि, त्यो हजुर हामीका लागि, नेपाल र नेपालीका लागि यिनीहरू कहिले पनि काम गर्दैन। जस्तो प्रचण्डजीले के गर्नु, 17,000 मान्छे मारिदिनु भयो मात्र आफ्ना कारणले, छोरी र बुहारीका कारणले।
त्यतिसम्म पनि होइन होला, राजनीतिक चेत भन्ने पनि केही कुरा हुन्छ नि त।
होइन यसो यसो
परिवार, एउटा परिवारको मूली कुनै राजनीतिक एजेन्डा बोकेर बसेको हिँडेको छ भने परिवारका सदस्य पनि त त्यसमा सामेल हुँदाखेरि पारिवारिक मात्रै भनेर आरोप लाउन मिल्दैन नि त।
होइन होइन, मैले भन्न खोजेको हजुरले भनेको प्रश्न जायज हो। पोलिटिकल
लडाइँमा होमिँदा चाहिँ परिवार नहुने, सम्पूर्ण परिवारै होमिएको हो नि त।
म हजुर
त्यतिखेर परिवारै होमियो, बिचरा उनीहरूको पनि पढ्ने अधिकार थियो होला अथवा सुरक्षित बस्ने अधिकार थियो होला भनेर कसैले पनि प्रश्न नउठाउने। तर जब एउटा परिणाम पाउने बेला हुन्छ त्यतिखेर चाहिँ मात्र परिवार भनेर जोड्न पनि अलिकति अन्याय हुन्छ कि त।
होइन हजुरले होइन, त्यसको पर्सपेक्टिभबाट पनि मैले परीक्षण गरिसकेको।
त्यो पनि त्यो किसिमको पनि एउटा। हजुर।
प्रचण्डकै एडिसी बसेको भुल्की छोरीहरू कहाँ छन् आज? रेणु दाहालको र भुल्की छोरीहरूको जनयुद्धमा योग्यता त बराबरै हो। प्रचण्डको फरक होला, भुलको फरक थियो। प्रचण्डलाई संरक्षण गरिनुपर्ने थियो, भुल एडिसी थियो अछामको। भुलले आफूले आत्महत्या गरेर मर्नु पर्यो। भुल्की छोरीहरू अहिले भारतको चाहिँ बम्बईतिर गएर होटलको भाँडा माझ्नुपर्ने भयो। प्रचण्डकी छोरी चाहिँ मेयर बनिन्, बुहारी मन्त्री बनिन्। बुहारी पनि को बुहारी, अब त्यो चर्चा नगरौँ हजुरको होइन।
नगरौँ अहिले।
त्यस कारणले मैले अनि अर्को विषय हजुरले भनेको विषय के भने पोलिटिकल लिडर भनेको कस्तो हो हजुरको भने अभिभावक पनि हो क्या। भुल्की छोरीलाई र आफ्नै छोरीलाई एउटै शिक्षा दिनुपर्छ पोलिटिकल लिडरले, नागरिकले बरु फरक गर्न सक्छ। वर्षमानको हैसियत त्यही हो हजुरको। मैले त भेटेको छु वर्षमानलाई, चिनेको पनि छु भौतिक रूपमा, मेरो गहिरो मित्रता पनि छ। उहाँहरू रातो टाई लाउनुहुन्छ। सर्वहाराको अधिनायकत्व भनेको डोनाल्ड ट्रम्पका भन्दा महँगो घडी बान्ने हो।
बानी पनि ठिकै छ, तर अरूले पनि बान्ने हैसियतमा पुर्याइदिनु चाहिँ पर्यो।
होइन होइन, म
नेताले आफूले पनि बान्नु पर्यो र आम मान्छेलाई पनि बान्ने हैसियतमा चाहिँ पुर्याइदिनु पर्यो।
कम्युनिस्ट हुँ भने पहिला जनताले बान्नु पर्यो, अनि त्यसपछि मैले बान्ने हो। दर्शन त त्यो हो नि।
दर्शन त्यो हो।
त्यस कारण हामी कहाँ छौँ हजुरको भने इन्टेलेक्चुअल डिसेबिलिटीमा छौँ। शासकीय योग्यता शासकमा अहिले पनि देखिएन, जसका परिणाम सेना त्यस्तो भयो, प्रसङ्ग चल्यो सेनाका विषयमा त त्यो चर्चा भयो।
हजुर।
कर्मचारी तन्त्र, अदालतका कर्मचारी तारिक दिँदा घुस खान्छन्। अहिले गाउँ विकास समिति, यो गाउँपालिका नगरपालिकाका कर्मचारीहरू मतदाता नामावली ट्रान्सफर गर्दा घुस माग्छन्। खानेपानीको लाइन जोडिदेऊ भन्दाखेरि घुस मागेर खान्छन्। अनि शासक त परिभाषित भए नि, केपी ओलीहरू परिभाषित भए, माधव नेपालहरू परिभाषित भए, अनि प्रचण्डहरू परिभाषित भए, देउबाहरू परिभाषित भए त, तर परिणाम के भयो त हजुर? यिनलाई अझै पनि हजुर र म नै इन्टेलेक्चुअल डिसेबल छौँ अहिले, किनभने तिनीहरूलाई नेता बनिरहेछौँ क्या, नेता बनिरहेछौँ।
अप्सन नभएर हो कि?
होइन, अप्सन पर्याप्त छ, अप्सन पर्याप्त छ। यसमा विवेकहीनता जुन छ नि, त्यो विवेकहीनताले चाहिँ यो परिणाम प्राप्त गरेको।
के छ त अप्सन नेपाली जनतासँग?
अप्सन के छ हजुर?
हजुर।
अत्यन्त सजिलो छ, अत्यन्त सजिलो छ। अब हामीले कस्तो जेनजेड प्रधानमन्त्री बनायौँ भने संविधानले प्रधानमन्त्रीलाई चिन्दैन, प्रधानमन्त्रीले संविधानको गीत गाइरहनु भएको छ, कुर्सी र संविधानको बिचमा चिनजान छैन। उहाँ के बन्नुहुन्छ भने प्रधानमन्त्रीको हैसियतमा उपस्थिति भइराख्नु भएको छ, म प्रधानमन्त्री। अझ बडो लाज लाग्ने एउटा कुरा भनौँ हजुर, मैले हेरेँ पनि संसारको कुनै पनि देशमा स्वकीय सचिवालयको कार्यालय भन्ने हुँदो रहेछ क्या हजुर। जस्तो अमेरिकाको राष्ट्रपतिको स्वकीय सचिवालयको कार्यालय भन्ने हुँदो रहेछ। यहाँ त लेटर प्याड अस्ति फेसबुकमा हेरेँ, थुक्का यो बुद्धि कपाल लामो पाले त्यस्तै हुँदो रहेछ नि भन्ने लाग्यो कि मलाई। त्यो स्वकीय प्रधानमन्त्रीको स्वकीय सचिवालयको कार्यालय भनेर लेटर प्याड सार्वजनिक सञ्जालमा आएको त्यो
अरूहरूको स्वकीय सचिवालयलाई त फेरि उहाँहरूले घटाइदिइरहनु भएको छ त होइन?
हो हजुर। तर यसो हजुर, त्यो स्वकीय सचिवालय भन्ने नै हुँदो रहेछ क्या हजुरको, हुँदो रहेछ।
आफ्नो लागि चाहिँ राखिरहनु।
बेलायतको प्रधानमन्त्रीको कार्यालयको पनि हेरेँ मैले, स्वकीय सचिवालयको कार्यालय, चिनको राष्ट्रपतिको पनि हेरेँ, भारतीय प्रधानमन्त्रीको पनि हेरेँ। योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले गर्ने पनि प्रधानमन्त्रीको कार्यालयमा हस्ताक्षर बरु आदेशअनुसार स्वकीय सचिवले गर्ने रहेछ, तर त्यो स्वकीय सचिव भन्ने हाम्रो संविधान र कानुनले काहीँ पनि चिन्दैन। त्यो नचिनेको हो त्यो संविधान र कानुनले नचिनेकै लेटर प्याड बनाएर चाहिँ नि के अरे त्यसका नामबाट
कर्मचारीलाई नै परिचालन गर्नुपर्ने नि होइन? अनि आफू स्वयं प्रधान न्यायाधीश उहाँलाई कानुनका बारेमा त्यति धेरै अज्ञानता होला त अनि?
मैले फेरि दोहोऱ्याएँ कि जस्तो लाग्छ हजुरलाई, एउटा सिग्निफाइड एउटा सिग्निफायर हुन्छ, फाइड, सिग्निफायर र सिग्निफाइड, अनि डिफेक्ट र डिजुरे, यी दुईटा चिजहरू हुँदो रहेछन् कि आज। देखियो कुर्सीमा बसेकै छ, प्रधानमन्त्री हो भन्छन् अरूले पनि, मैले पनि प्रधानमन्त्री भने,
तर
त्यो सिग्निफायर भयो। त्यो सिग्निफाइड चाहिँ कस्तो हुन्छ, त्यसले प्रधानमन्त्रीको क्रिया गरेको छ कि छैन, त्यो क्रियाको आधारमा त्यो प्रधानमन्त्री हो कि होइन भन्ने जज गरिन्छ। अनि अर्को विषय हामीले के बुझ्नु जरुरी छ हजुरको भने, विगत 35 वर्षमा अहिलेको प्रधानमन्त्रीज्यू उहाँ टिके न्यायाधीश हो, उहाँ तलबाट डिस्टा बैदार खरबार सुब्बा सेक्सन अफिसर उपसचिव जिल्ला न्यायाधीश उच्च अदालतको न्यायाधीश हुँदै आएको होइन। एकैचोटि उहाँलाई सर्वोच्च अदालतमा न्यायाधीश ल्याइयो, सौभाग्यवश उहाँको उमेर थियो, प्रधान न्यायाधीश हुनुभयो। त्यस कारणले यो 35 वर्षको जुन पातकतामा नियुक्त भएको जुन टिकेहरू छन् नि, यिनीहरू उहाँमा मात्रै होइन, कसैमा पनि त्यो योग्यता छैन। परिभाषित योग्यता जुन छ हुन्छ नि हजुरको, त्यसले जुन पदमा बसेर जुन क्रिया गर्छ नि, त्यो क्रियाको योग्यता छैन। हजुरलाई एउटा रेफरेन्सको लागि म हजुरलाई दिन्छु, निवेदन गर्छु, एउटा सुदान घटनाको एकचोटि फाइल हजुरहरू जत्तिकै मान्छेले पढिदिनु आवश्यक छ, त्यति पढेपछि अरू थप छलफल गरौँला हजुरको।
यो कुरा हजुर। यो हजुरले अहिले भनेकै कुरामा मलाई ठ्याक्कै जोड्न किन मन लाग्यो भने टिके न्यायाधीश भनौँ अथवा कुनै पनि पदमा चाहिँ कसै कुनै राजनीतिक दलको निकटताका आधारमा नियुक्ति भयो भनेर एकदम विरोध हुन्छ, एकदम यो कुरा चाहिँ सही भएन भनेर। तर फेरि कतिपय प्रसङ्गमा चाहिँ कस्तो हुन्छ भने मान्छे त योग्य हुन्छन् नि, त्यो विषयका ज्ञाता पनि हुन्छन्, पढालेखा पनि हुन्छन्, तर कसैसँग नाता पर्नु अथवा आस्थाका आधारमा कसैसँग नजिक हुनु नै अपराध भए त उनीहरूको सबै योग्यता त्यसैसँग मिसियो त भन्ने पनि प्रश्न हुन्छ। उनीहरूको बौद्धिकतालाई त किन च्यालेन्ज गर्नु भन्ने पनि कतिपयको त्यो पनि भनाइ छ कि होइन?
होइन, हजुरले भनेको होइन, मैले हजुरले भनेको विषय जस्ताको तस्तै कुनै पनि कमेन्ट लायक छैन, तर सबै त्यही हुन्छन् भन्ने पनि होइन नि।
सबैलाई एउटै डालोमा हालेर हुनु के पर्थ्यो त?
हुनु पर्थ्यो कि त्यो अपवाद हो हजुर, त्यो
हुनु के पर्थ्यो? यी नियुक्तिहरू कसरी हुनु पर्थ्यो?
अपवाद, त्यो अपवाद हो।
हजुर।
जस्तो केही कुराहरू प्रश्न उठेनन्, जस्तो लक्ष्मण अर्यालजी सर्वोच्चको न्यायाधीश हुनुभयो, उहाँ काङ्ग्रेससँग नजिक हुनुहुन्थ्यो, त्यो प्रश्न उठेन। अनि अनुराग शर्मा के अरे उहाँ काङ्ग्रेस, उहाँलाई अलिक फरक प्रकृतिबाट हो जस्तो लाग्छ मलाई चाहिँ, अनि उहाँ नियुक्ति हुनुभयो, प्रश्नहरू उठेनन्।
कङ्ग्रेस पनि।
अनि यो विषय कहाँबाट उठानुभयो हजुरको भने, कहाँबाट उठानुभयो भने सुशीला कार्कीहरूबाट यो प्रश्नहरू उठानुभयो। जस्तो सुशीला कार्कीलाई महाभियोगको प्रश्न उठानुभयो, उठाउनुभयो, त्योभन्दा पछाडिका केही मान्छेहरूलाई त्यो प्रश्नहरू उठाउनुभयो, जुन नियुक्ति गर्नु अपराध थियो ती व्यक्तिहरूकोबाट यो विषय चाहिँ उठान भएको देखिन्छ कि देखिन्छ।
हजुर।
त्यस कारणले मैले भने जस्तो सबै टिके पद्धति, मैले त्यो भनेको होइन सबै टिकेहरू चाहिँ अयोग्य छन् भन्न खोजेको होइन, तर अयोग्यहरू जानै हुनु हुँदैन, अयोग्यलाई लिनै हुनु हुँदैन। जस्तो मेन पावर व्यवसायी राजदूत कसरी हुन्छ होला कोही त्यो विज्ञ, जस्तो हिरण्यलाल श्रेष्ठ राजदूत नियुक्ति भएको विषयमा हाम्रो त चिन्ताको विषय नै छैन नि। हामीलाई चिन्ताको विषय के हो भने समीर दाहाल जस्तो अयोग्य मान्छे राजदूत हुनु चाहिँ गलत हो भन्ने हो हाम्रो भनाइ, प्रश्न त्यो हो। त्यस कारणले सबैलाई एउटै डालोमा हाल्ने भन्दा पनि पार्टिकुलर त्यो विषय जुन छ नि, पार्टिकुलर विषय जुन छ त्यसलाई हेरेर जजमेन्ट गरियो भने चाहिँ उपयुक्त हुन्छ।
अब के देख्नुहुन्छ डाक्टर साहब, अब यो चुनावले कुनै निकास देला कि?
होइन होइन, अबको मूल समस्या भनेको के हो हजुरको भने,
किनभने जनता त असाध्यै उत्साहित छन् कि नयाँ नयाँ भनिएका वैकल्पिक भनेर आफूलाई भनाउनेहरूको चाहिँ यस्तो अभूतपूर्व एकता भइरहेछ अनि यति काबिल मान्छेहरू चाहिँ सबै त्यहाँ सामेल भइरहेछन् होइन।
होइन होइन हजुरको
अब चाहिँ केही नयाँपन पाउँछ देशले भन्ने कुरामा चाहिँ ठुलो एउटा समूह आशावादी छ। अझ खास गरी विदेशमा बस्नेहरू असाध्यै उत्साहित देखिन्छन् कि।
होइन, यो कस्तो छ हजुरको भने मैले अघि भने हामी जहिले पनि भ्रममा बाँच्यौँ। अहिले विकल्पका रूपमा देखिएका रासोपालाई चाहिँ मैले नामै अर्को दिएको छु। यो राठपा हो अथवा अठपा हो, यो राष्ट्रिय ठग पार्टी हो अथवा चाहिँ अन्तर्राष्ट्रिय ठग पार्टी हो, ठग पार्टी हो। अठपा र राठपामा चाहिँ कस्ता मान्छे छन् हजुरको भने विशेष गरिकन कहिलेकाहीँ एन्थ्रोपोलोजीमा यसको अलिकति अध्ययन हुँदो रहेछ। त्यो व्यक्तिपरक ढङ्गले कुनै जजमेन्ट लिनु पर्यो भने एन्थ्रोपोलोजीले चाहिँ त्यो व्यक्तिको विषयमा पनि चर्चा गर्छ। यद्यपि उहाँहरू सार्वजनिक जीवनमा हुनुहुन्छ, त्यस कारणले हामीसँग त्यो उहाँहरूको विषयमा छलफल गर्ने नैसर्गिकता संविधान र कानुनले हामीलाई प्राप्त छ। अब जस्तो अघि स्वर्णिम वाग्लेको विषयमा हामीले चर्चा गरिसक्यौँ,
हजुर।
बालेनका दुईटा घटना जसलाई लुसिफरका रूपमा परिभाषित गर्नुभयो एकजना विद्वानले, मैले उहाँलाई रोम जलाउने शैतानका रूपमा र नेपालीको बडशङ्करका रूपमा र अजातशत्रुका रूपमा र साइदुवाका रूपमा परिभाषित गर्छु। उहाँले एकचोटि के लेख्नुभयो हजुरको भने सिंहदरबार जलाइदिन्छु भन्ने जुन स्टाटस लेख्नुभयो नि, सिंहदरबार त आज जल्यो। त्यही क्रिया कुनै सामान्य नागरिकले गर्यो, बोल्यो र त्यही क्रिया गर्यो भने परिणाम के हुन्छ? अनि त्यसले मुलुक बचाउँछ। अनि मैले रवि लामिछानेजीका विषयमा मलाई उहाँको शैक्षिक योग्यताले नै पुष्टि गर्दैन। माफ पाउँ हजुर, मैले यो शब्द प्रयोग गरेँ। 12 क्लास पढेका मान्छेले 21औं शताब्दीको उत्तर आधुनिक कालमा आज मान्छेहरू मङ्गल ग्रहको यात्रा र चन्द्रमाको ग्रहको यात्रा गरिराखेका बेला आज फेरि त्यहाँ के भएछ हजुरको भने रवि लामिछानेहरू अहिले राठपाको सेन्टर अफ ग्राभिटी COG भनेकै पैसा हो। आज त्यो बालेनले र रवि लामिछानेले के गरे अरे भन्ने आएको थियो भने हजुरको आज बिहान मात्रै सुनेको मैले, अब लोकसेवा आयोगको तयारी कक्षा सञ्चालन गर्ने अरे भन्ने, राज्य चलाउँछु भन्नेले त्यो योग्यता पेश गर्छ। अनि त्यसमा पनि फेरि के छ हजुरको भने त्यो आम मान्छेबाट पैसा उठाउने अनि त्यो फेरि पैसा खाने, निलो क्रान्ति भन्ने निलो खुर्तुके बोक्ने, अनि पार्टीका पदाधिकारी बेच्ने, सदस्यता बेच्ने, सेन्टर अफ ग्राभिटी पैसामा राखेका मान्छेले मुलुक बनाउँछ?
हजुरले यसो भनिरहँदा ठुलो जमात त पछि छ नि त, उहाँहरूले के गर्नुहुन्छ भनेर यसलाई कसरी परिभाषित गर्ने?
होइन यसो यो होइन, होइन, त्यो दिग्भ्रमित हो, होइन, यो त दिग्भ्रमित हो, दिग्भ्रमित हो।
दिग्भ्रमित हुनलाई पनि त सबैजना त्यति
होइन, मैले यसो हजुर अहिले अर्को होइन, अब हजुरहरूले यहाँ केही क्रिमिनल पृष्ठभूमिका मान्छेहरूको दुई चारजना मान्छे यसो जम्मा भएर कहीँ टिकट लिएको छु अथवा टिकट पैसासँग टिकट साटेको छु भन्ने जुन हुल देखिएको छ नि, त्यो हुल भनेको के हो हजुरको भने आफूलाई संरक्षण हुनका लागि निमित्त बसेको एउटा हुल छ क्या नेपालको राजनीतिमा। त्यो लामो समयदेखि त्यो छ जोगाउन।
आफूलाई जोगाउन
जस्तो हजुरको पञ्चायतमा बसेर खाने जति र पाउने जति सबै खायो, अब पञ्चायत टिक्दैन है भनेर त्यो टोली सबै टोली कहाँ गयो हजुरको भने काङ्ग्रेसमा गयो।
काङ्ग्रेसमा।
अब काङ्ग्रेसले गर्न सक्दैन है भन्ने विषयमा फेरि एमालेतिर गयो, एमाले भएन भने फेरि माओवादीतिर गयो।
अहिले अधिकांश राठोपामा जाने टोली चाहिँ माओवादीबाट निस्केका मान्छे, त्यसमा मेरा केही आफन्त पनि छन्, मेरा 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 अत्यन्त नजिकका आफन्तहरू पनि छन्। त्यसपछि मैले उनीहरू माओवादी लाग्दा गरेको हरकत, पछि विप्लवमा लाग्दा गरेको हरकत, अहिले राष्ट्रमा कुनै पनि मान्छे, कुनै मान्छे पनि वैचारिक रूपमा, हरकतका रूपमा, स्वभावका रूपमा उनीहरू चाहिँ राजनीतिक क्यारेक्टर देखिँदैन। मात्र उद्देश्य के हजुरको भने त्यो हिजो गरेका अपराधहरू संरक्षण गर्न सकिन्छ र त्यहाँ गएर फेरि माओवादी के अरे माओवादीको जस्तै त्यो ग्रुप कस्तो छ हजुरको भने रोल्पा रुकुमबाट चन्दा उठाएर नेपालगञ्ज बस्ती सर्ने टोली हो क्या त्यो टोली।
आफ्नो व्यक्तिगत स्वार्थमा।
अहिले राठोपामा जाने टोली चाहिँ त्यो नेपालगञ्जमा बस्ती सर्ने, अब नेपालगञ्जबाट ऊ काठमाडौँमा बस्ती सर्ने, राठोपामा लागेपछि काठमाडौँमा बस्ती सर्न पाइन्छ भन्ने उद्देश्यले लागेका मान्छेहरू छन्। त्यो जनताको भिड होइन।
अनि अहिले जसरी समानुपातिकमा नामहरू आइरहेको छ होइन, सबै पार्टीका भनौँ न, एउटा यो पनि देखियो कि यहाँले भर्खर भन्नुभयो जस्तो आफ्नो विगतको कर्तुतहरू लुकाउनलाई फ्रेस पार्टीहरू चार्दै हिँड्ने एउटा प्रवृत्ति भयो। अर्को चाहिँ जुनै पेसाका मान्छेहरूलाई पनि राजनीतिमा असाध्यै रुचि चासो देखियो कि डक्टरहरू, सर्जन होइन, इन्जिनियर अनि व्यवसायीहरू सबैलाई किन राजनीतिमा आउनुपर्ने, यो अट्र्याक्सन चाहिँ के के कारणले देखियो कि?
यसमा उनीहरू मैले 35 वर्षको पातकताले मान्छेको चेतना के बनाइदियो भने अपराधिक बनाइदियो क्या, चेतना नै अपराधिक बनाइदियो क्या।
एउटा सर्जनले किन राजनीतिमा आउनुपर्ने?
होइन, त्यो किन उसले हिजो बस्दा त्यहाँ अपराध गरेको छ नि त हजुर। अब त्यो राजनीतिक पार्टीको सदस्य भएन भने त्यो अपराधबाट त्यो बच्दैन
सबै त्यही कारण, त्यही मात्र कारण त होइन।
होइन, त्यो एउटा कारण। अर्को कारण चाहिँ के छ भने एउटा अत्यन्त थोरै सानो समूह छ, त्यो समूह अब यो शासकीय योग्यता र यो शासकीय नैतिकताले यो मुलुक चाहिँ बच्दैन है अब भन्ने एउटा बडो चिन्तनका साथ उपस्थित भएको छ त्यहाँ चाहिँ। तर त्यो चिन्तनलाई त्यो दिग्भ्रमित चेतनाले चाहिँ, त्यो आपराधिक चेतनाले एक्सेप्ट गर्छ गर्दैन, त्यो प्रश्न बाँकी नै छ। र मूल प्रश्न हजुरले भनेको चाहिँ मूल प्रश्न के हो भने हिजो गरेका अपराधहरूलाई संरक्षण गर्न। गाउँ पञ्चायतको प्रधान पञ्च भएको थियो, माओवादीको चाहिँ सदस्य बनेर चाहिँ चन्दा उठाउन हिँडेको छ।
भनेपछि समग्रमा डाक्टर साहब यति बेर हामीले कुरा गऱ्यौँ, हामी जनता नै दोषी रहेछौँ होइन त?
हो
अब के गर्ने त, दोषी हौँ भनेर मात्रै बसिरहने कि
होइन, यसमा होइन। अहिले जस्तो हजुरले र मैले जुन क्रिया गरिराख्यौँ नि, सत्य के हो भन्ने कुरा मैले बोलेकोमा पनि विश्वास गर्नुपर्छ र हजुरले सोधेको प्रश्नमा विश्वास गर्नुपर्छ भन्ने होइन मेरो।
होइन?
तर एकचोटि त्यो विषयलाई चाहिँ के अरे किताबबाट हुन्छ कि अभ्यासबाट हुन्छ कि प्रविधिबाट हुन्छ, यसलाई टेस्ट गरिपाउँ क्या।
हजुर।
हामीले गर्ने भनेको यति मात्रै हो। हजुरको र मेरो हैसियत त्यो जनताले गर्ने,
कसले गर्ने त त्यो? अब जनता त्यति विवेकशील छन् त?
होइन। विवेकको त निर्माण गर्ने हो नि, उनी आफैले गर्ने हो नि, उनीहरू आफैले गर्नुपर्छ त्यो।
कसले गर्छ त?
मैले मेरो होइन, जस्तो हजुरको मेरो सोभरेन्टी 5 वर्षको लागि कसैलाई जिम्मा दिन्छु भने, मतदान गरेर जिम्मा दिन्छु भने, मैले अहिले हजुरले र मैले बोलेका विषयलाई चाहिँ म सबै प्रकृतिले सम्भव नहोला, त्यो फरक विषय हो, तर एउटा विषयबाट म चाहिँ त्यसलाई टेस्ट गर्छु भन्ने हैसियत पनि राख्नुपर्छ।
नेताको केही जिम्मेवारी हुँदैन।
बल्ल नागरिक भइन्छ, नागरिकको रूपमा, जनताका रूपमा जब तब मात्र परिभाषित भइन्छ। हजुरले र मैले बसेका विषय प्रविधिका माध्यमबाट, अभ्यासका माध्यमबाट, ज्ञानका माध्यमबाट त्यसलाई परीक्षण गर्नुपर्दछ। अनि अर्को विषय के छ हजुरको भने ठुलो समस्या छ हजुरले भनेको जस्तो। एउटा बासी अपराधीहरू छन् जसको नेतृत्व केपी ओली, माधव नेपाल, शेरबहादुर देउवाले गर्छन्। त्यसमा आला अपराधीहरू छन्, लुसिफरहरू, त्यसको नेतृत्व रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङहरू गर्छन्। अब हजुर हामीले गर्ने भनेको के हो भने यो मुलुकलाई सेन्टर अफ ग्राभिटीमा राख्ने क्या। सेन्टर अफ ग्राभिटीमा हामीले के प्रतिबद्धता व्यक्त गर्नुपर्छ भने यदि मेरा नाममा सम्पत्ति छ भने म आजै कसैका नाममा हस्तान्तरण गर्न तयार छु भन्ने हैसियत राख्नुपर्छ हामीले चाहिँ। एउटा सम्पत्तिको मेरो सार्वजनिक खाता मेरो मात्र होइन, मेरा परिवारको सार्वजनिक, मेरा आफन्तको सार्वजनिक खाता यो, म राजनीति गर्छु, मुलुकको सेवा गर्छु भन्ने व्यक्तिलाई अब नेपाली जनताले विश्वास गरेनन् भने लुसिफरले बेच्दैन।
अहिलेको चुनावमा त्यस्ता व्यक्ति को देख्नु भएको छ त यहाँले?
त्यस्ता व्यक्ति हामी छौँ हजुर। म पनि उम्मेदवारी दिने तयारीमा छु।
हजुर।
हाम्रा केही निश्चित मान्छेहरू छन्, ती मान्छेहरूको जब निर्वाचनमा आइडेन्टिफाई हुन्छ नि, हामी यी मान्छेहरू हाम्रा हुन् भन्ने विषय चाहिँ जुन
दुई चारजना त्यस्तो मान्छे आएर सम्भव होला त?
होइन। यसो कहिलेकाहीँ के हुँदो रहेछ हजुरको भने त्यसले युगले कन्भर्ट गर्छ क्या, त्यसलाई युगले साथ दिन्छ, समयले साथ दिन्छ। जस्तो एउटा यस्तो सांसद आइदियोस् जो सांसद म संसदको तलब भत्ता लिन्न भनेर डिक्लेयर गरोस् त, अरूको
तलब भत्ता लिनमा के खराबी छ र? त्यो त खर्च त चाहियो नि होइन।
होइन होइन होइन, म उदाहरण दिएँ। म हिजो राज्यको यति वर्ष सेवा अवधि गरेको थिएँ, म यहाँबाट यो सेवा प्राप्त गरेको छु, म संसदको तलब भत्ता लिँदिनँ, म त्यो 5 करोड पनि लिन्न, संसदमा संसद भए बापत प्राप्त गर्ने म रकम पनि लिँदिनँ। त्यो राज्य कोषबाट सञ्चालन गरियोस् र त्यो राज्य कोषबाट जसरी वितरण हुन्छ त्यसको पनि परीक्षण गर्ने मेकानिजमको विकास होस्। अख्तियारमा कसैको के अरे दास नियुक्ति नगरियोस्, अत्यन्त निर्भीक व्यक्ति नियुक्ति गरियोस् भन्ने मान्यता प्रस्तुत एउटाले प्रस्तुत गरोस् न। त्यो यहाँ त कस्तो भयो हजुरको भने सबै हाइनाहरू मात्रै उपस्थित भए क्या, सबै सुँगुरहरू मात्रै उपस्थित भए क्या, पार्टीको सभापति तल पैसा राख्यो, सबैले जय जयकार गरिरहेछ। अहिले बाख्राहरू फेरि उहाँ चाहिँ नि यो उसमा रत्न पार्कतिर भेला गरिरहेको रहेछ, बाख्रा भेला। अनि बाख्रा भेलाले के गर्ने अरे भने सभापति चाहिँ चेन्ज नगर्ने भन्दै थियो एउटाले। त्यो जो बोल्ने मान्छे छ नि, त्यो बोल्ने मान्छेको म अत्यन्त राम्रो मान्थेँ, उहाँको अहिलेको वर्तमान उपस्थिति अत्यन्त सकारात्मक थियो। ब्याकग्राउन्ड हेर्दा त कामी डाँडामा पो ल्याब चलाएर छ त्यो हस्पिटलको, जबरजस्ती माओवादी बनेर जबरजस्ती भएर चाहिँ कामी डाँडामा हस्ताक्षर गर्यो, सार्वजनिक मिडियामा रहेछ त्यो विषय।
यो माओवादी सेना समायोजनको
प्रसङ्ग होइन। अहिले काङ्ग्रेसबाट सांसद भएका एकजना मित्र रहेछन्, अत्यन्त चुरीफुरी गरिरहेको देखिन्थ्यो। अनि ती त तिनको ब्याकग्राउन्ड चाहिँ त के यो त असाध्यै असल पो रहेछ मान्छे भन्ने प्रसङ्ग चलिन्छ। ब्याकग्राउन्ड बुझ्दा त हस्पिटलको त्यो सम्बन्धित मान्छेलाई रुवाएर जसको हस्पिटल थियो त्यो हस्पिटलबाट जबरजस्ती लुटेको विषय पो रहेछ त।
ए यहाँले
कामी डाँडामा गएर ल्याब चाहिँ त्यो ल्याब चाहिँ लगाएको विषय रहेछ नि।
अब मैले बुझेँ हजुर।
हो त्यस्ता नक्कलीहरूले शासन गरे भने मुलुक कहाँ जान्छ?
त्यसकै पछाडि ठुलो जमात वा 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 वा।
होइन यसो हो त्यसलाई
यो कस्तो देखियो भने आफूभित्र सुधार नगरिकन भनौँ न, पार्टीभित्र आफ्नो विमति छ, कति कुरामा असन्तुष्टि छ भने त्यहीभित्र चाहिँ सुधारका लागि प्रयत्न नगरिकन मिडियाबाजीबाट व्यक्तिगत पपुल्यारिटी लिने पनि अर्को एउटा त्यो ट्रेन्ड देखिएको छ नि। यो कस्तो ट्रेन्ड हो यो?
होइन, यो त यस्तो एथेस्टिक भ्यालु आफूले गेन गर्ने, बडो आनन्द लिने, त्यसलाई यतिसम्म सीमित गरियो भने म यहाँ इस्टाब्लिस भएर त्यसलाई त्यहाँसम्म सीमित भने त्यो एथेस्टिक भ्यालु लिने, त्यसका लागि ड्रामेटिक एक्सर्साइज गर्ने। अहिले बाख्रा बेला भनेको ड्रामेटिक एक्सर्साइज हो, त्यो यसको अन्त्य हुन जरुरी छ कि। त्यस कारणले हजुर हामी जस्ता मान्छेहरू यहाँ उपस्थित हुन जरुरी छ र यतिको छलफल नभएको भए पनि अहिले यी विषयहरू सार्वजनिक हुँदैन थियो कि। एउटा भ्रम अहिले लुसिफरका विषयमा एउटा दृष्टिकोण बन्यो, समाज बनेको छ। हो दुई चारजना अघि हजुरले भने जस्ता दुई चारजना क्या क्रिमिनलहरू
अनि एउटा अलिकता ल ठिक छ सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति आउनु र केही समयपछि सिंहदरबार जल्नु त्यो एउटा संयोग थियो अथवा के थियो त्यो अर्को छलफलको विषय होला। तर कसैले कोही व्यक्ति चाहिँ म देशको लागि केही गर्छु भनेर फ्रन्ट फेसमा आउँदाखेरि चाहिँ यो विदेशीको दलाल, योले चाहिँ फलानुबाट पैसा खाएको, त्यो ट्याग किन लागिहाल्छ कि?
होइन, यसो होइन, भारतमा जन्म्यो भने त्यो कसको हुन्छ?
असल उद्देश्यले आएको पनि त हुन सक्छ नि त। जन्मले मात्रै त डिटर्मिन गर्दैन होला नि त।
होइन, म जन्मले म होइन, ओसामा बिन लादेनले के गरे अनि फुजिमोरीले के गरे? जापानको नागरिक भएर पेरुको राष्ट्रपति हुँदा के गरे? परिणाम के भयो? 24 वर्ष जेल भयो। 2024मा चाहिँ नि त्यहाँको कन्स्टिट्युसनल कोर्ट राष्ट्रपति पनि भागै हो, अब यसलाई माफी दिउँ, अब आइन्दा यो गर्दैन भन्ने प्रतिबद्धता व्यक्त गरेको छ। जन्मले त्यो असर पार्दो रहेछ क्या आज त्यो संसारको। अमेरिकाले किन त्यो अहिले जन्मका विषयमा त्यति रिजिड के अरे एजेन्ट के अरे नीति लागू गरेको छ भन्दाखेरि राजदूतको छोरो भयो अमेरिका जन्मिने, गतिविधि के गर्ने भने अमेरिकाको विरुद्धमा गर्ने। त्यस कारण जन्मको त्यति ठुलो भ्यालु हुँदो रहेछ क्या। अनि अर्को विषय ट्याग लगाउने जुन
भनेपछि डाक्टर साहब यो कुराकानी त
निरन्तर
के अरे रोकिने त छाँटकाट देखिँदैन, जुन जति यावत विषयहरू छन् होइन, एउटा कन्क्लुजनमा आउँदाखेरि हामी सधैँ समस्याका मात्रै कुरा गर्छौँ जहिले पनि, समाधान पनि त केही समाधानै त कुनै कुराको पनि हुँदैन, तर समाधानको नजिक पुग्ने उपायहरू पनि त पक्कै हुन्छन्।
हजुर
नेपालको राजनीतिमा के यस्ता चाहिँ समाधानका नजिक पुग्ने कुराहरू होलान् कि जसले गर्दाखेरि यो आम वितृष्णा पनि सम्बोधन होस् र राजनीतिलाई चाहिँ एउटा सधैँ फोहोरी खेल भन्ने कुराबाट पनि यो देशले मुक्ति पाउँछ, त्यतातिर चाहिँ के होला नि त्यस्तो?
होइन, यसमा त बडो प्रश्न छ, अत्यन्त प्रश्न के छ हजुरको भने नेपालको मात्रै होइन है हजुर, विश्वकै राजनीतिमा एउटा समाधानतर्फ उन्मुख हुने एउटा विधि चाहिँ ठ्याक्कै एउटै शब्दमा भन भनेर मलाई भनियो भने म राजसंस्थात्मक शासन प्रणाली हो भन्ने देख्दछु।
राजा चाहियो,
राजा चाहियो, राजा कस्तो चाहियो भन्ने सन्दर्भमा शास्त्रले डिफाइन गरेको राजा चाहियो, राजा चाहियो, प्रतिज्ञात्मक राजा चाहियो, सभ्यताको बिम्ब दिने चाहियो, मौलिकताको बिम्ब दिने चाहियो, सार्वभौम सत्ताको बिम्ब दिने चाहियो, एकताको बिम्ब दिने चाहियो, राष्ट्र संस्था त्यो प्रकृतिको राष्ट्र संस्था चाहियो, एउटा विषय। अर्को विषय लोकतन्त्र चाहियो। लोकतन्त्र यस्तो लोकतन्त्र चाहियो जसमा नागरिक सर्वोच्चता स्थापित होस्, विधिको शासन कार्यान्वयन होस्, नागरिकका मौलिक हक र नागरिकहरूको सुनिश्चितता होस्, यो दुईटा विषय। त्यसकारणले अबको नेपालको भविष्य भनेको के हो भने आम विश्वको सबै चिजहरू हेर्दाखेरि, जस्तो हजुरको अहिले मैले लेखेर पनि ल्याएको थिएँ, म सबै पढ्न सम्भव भएन, जस्तो अहिले फ्रान्समा राष्ट्रसंस्था चाहियो भन्ने आवाज सुरु हुन लागेको छ, अहिले स्पेनको राष्ट्रसंस्थालाई अझ मेच्योर्ड बनाउनु पर्छ भन्ने आयो, इराकका सन्दर्भमा अत्यन्त नजिक छन् तिनीहरू, अफगानिस्तानका राजाले त अस्वीकारै गरे, तैपनि अफगानिस्तानमा पनि त्यो विषय छ। अहिले अमेरिकामा पनि टोरीहरू राजसंस्थात्मक शासन प्रणाली हुनुपर्दछ भन्ने मान्यता विकास भयो र बराक ओबामाको ओपिनियन पनि यो राष्ट्रपतिमूलक शासन प्रणालीभन्दा संसदीयमूलक शासन प्रणाली उपयुक्त छ भन्ने ओपिनियनहरू आउन लागे विश्व जगतमा। अनि नेपालको कन्टेस्टमा के हो भने चाहे भूराजनीतिका आधारबाट होस्, चाहे आर्थिक मामिलाका सन्दर्भ होस्, चाहे सामाजिक मामिलाका सन्दर्भमा होस्, चाहे शैक्षिक मामिलाका सन्दर्भमा होस्, राजसंस्था बिनाको नेपाल परिकल्पना गर्न सकिँदैन। अबको ठ्याक्कै विकल्प चाहिँ मुलुकलाई 21औं शताब्दीको जगमा यो जुन असभ्यता छ, यो जुन पातकता छ, यो पातकता र असभ्यताबाट उन्मुक्ति प्राप्त गर्ने विधि भनेको राजसंस्था र लोकतन्त्रलाई एउटै डुङ्गाबाट अगाडि बढाउन सकियो भने
मान्छन् जनताले।
जनताले मान्नुपर्छ, मानेनन् भने देश रहँदैन।
निर्विकल्प विकल्प यही हो त यहाँको अहिलेसम्मको अध्ययनले?
यो निर्विकल्प विकल्प हो। अनि अघि हजुरले एउटा प्रश्न भनेको विकल्प भनेको काङ्ग्रेस एमाले माओवादीको अपराधको विकल्प चाहिँ राठपा हो,
नयाँ अनुहार मात्रै, के अरे नयाँ स्ट्रक्चर मात्रै देखियो होइन त, नाम मात्रै फरक।
होइन, नयाँ नाम मात्रै फरक हो। उनीहरूभन्दा यिनीहरू महान अपराधी छन्, त्यसमा ढुक्क भए हुन्छ। जस्तो आर्जु देउबाले मान्छे बेचिन्, सार्वजनिक अभियोग छ, केही उनसँग जोडिएका मान्छे थुनामा पनि छन्। यद्यपि उहाँले नियुक्ति गरेका मान्छे अनुसन्धान निकायहरूमा थिए, अभियोजन निकायमा थिए, उनीहरूलाई मुद्दा लागेन, त्यो फरक विषय हो। बालेन शाहले या फुटपाथमा बसेका सबैलाई त्यो निम्न आय भएका व्यक्तिहरूलाई सबैलाई खाडीमा जान बाध्य बनायो। फरक के रहेछ? विधि मात्रै त फरक हो। जसरी पनि मुलुक खाली गर्ने हो नि त कार्ययोजना त, फरक त यो न हो। अनि तिनबाट के एक्सपेक्ट? त्यस कारणले अघि हजुरले भनेको विकल्प भन्ने शब्द यति सान्दर्भिक शब्द हो त्यो। यिनीहरू विकल्पकै रूपमा स्थापना भयो। विकल्प के का? अपराधिक सुशासनको विकल्पका रूपमा।
एकातिर चुनावको मुखैमा देश पुगिसकेको छ, सबैजना तयारीमा छन्, दल लगायत जनता पनि। अर्कोतिर सिधा हेर्दाखेरि कङ्ग्रेसले विशेष महाधिवेशन गर्दैछ, त्यसपछिको जे निर्णय आउँछन् त्यसले चुनावलाई कतिको असर गर्छ। अनि अर्को कुरा चाहिँ यहाँले अघि छुसुक्क अलिकता उठेको थियो यो प्रसङ्ग, अहिले जो प्रधानमन्त्रीको पदमा कुर्सीमा आसीन हुनुहुन्छ उहाँलाई त संविधानले चिन्दैन भनेको छ। यो सबै थाहा पाउँदा पाउँदै पनि फेरि के निकासकै लागि चुनावमा उहाँको नेतृत्वमा हुन लागेको चुनावमा जान लागेका हुन् वा बाध्यता हो? किनभने पहिले केपी ओलीले चाहिँ भन्नुहुन्थ्यो कि म यो सरकारलाई पनि चिन्दिनँ, यो वैधानिक पनि होइन भन्नुहुन्थ्यो। अनि प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ यी अपराधी नेताहरूसँग म भेट्दा पनि भेट्दिनँ, मुख पनि हेर्दिनँ भन्नुहुन्थ्यो। तर पछि एकै ठाउँमा उहाँहरू बसेर सरसल्लाहमा सामेल हुनुभयो।
उहाँहरूको
यस्तो खालको परिस्थिति चाहिँ कसरी निर्माण हुन्छ?
होइन, उहाँहरूको योग्यता चाहिँ मिल्छ। सुशीला कार्कीजी बिएसम्म कानुन पढ्नु भएको क्या र, तर उहाँले कानुन बुझेको जस्तो मलाई लाग्दैन। खड्गप्रसाद ओलीको त विषयमा चर्चा नै गर्नु हुँदैन। किन गर्नु हुँदैन? त्यसले त्यो चर्चा हजुरले र मैले गऱ्यौँ भने हामीहरूको आजसम्म भएको इज्जत पनि बिज्जत हुन्छ।
त्यस कारणले यिनीहरूका
अनि अहिले उदाका जेनजीका नेता भनेर जो उदाका छन् उनीहरूको एक्टिभिटिज चाहिँ कसरी डिफाइन, कसरी परिभाषित गर्नुहुन्छ?
उनीहरूको त मैले होइन, मैले रोमन साम्राज्यको आगो लगाउनेलाई एकचोटि हेरिबक्सेला भने नि हो, तिनीहरूकै विषयमा तिनीहरू पोलिटिकल जुगेलो, यिनीहरू के अरे जेनजी भन्ने पनि होइनन्, यिनीहरू पोलिटिकल क्याडेट पनि होइनन्, पिसी पनि होइनन्, यिनीहरू जेनजेड पनि होइनन्, यिनीहरू पिजी हुन्।
होइन, सुदन गुरुङ लगायतका।
पोलिटिक्सलाई चाहिँ कसरी के अरे वेश्यावृत्तिमा चाहिँ प्रवेश गराउन सकिन्छ र मुलुकलाई समाप्त गर्न सकिन्छ, त्यो प्रयोजनका निमित्त आएका हुन्। सिंहदरबार कङ्क्रिट मात्रै होइन नि, बालुवा र इँटा मात्रै जोडिएको विषय होइन नि, त्यहाँ भएका दस्तावेज अब फेरि ल्याउन सकिन्छ। अनि अर्को
तर यहाँले भन्नुभयो जस्तो हावा जता बग्यो जनता पनि त्यतै बग्ने, नेता पनि त्यतै बग्ने, एउटा स्ट्रङली यस्तो कुराको।
यहाँ त एउटा नागरिक भन्ने नै छैन नि अहिले। जस्तो हजुरको यहाँ त 35 वर्षमा के 12 क्लासभन्दा माथि पढ्ने के अरे शिक्षाको गुणस्तरै समाप्त गरिदिने, अब मान्छे बाध्य भएन विदेश जानु। अनि अर्को चाहिँ अलिकति श्रम गर्छु मेरो मसल छन् भन्ने मान्छेलाई फुटपाथबाट हटाइदिने, मान्छे नक्कली बनाएर बेचिदिने। अहिले कुनै पनि के अरे बालबालिका 12 क्लास पढ्यो भने म यो देशमा बस्छु भन्ने भन्दैन।
र अन्त्यमा डाक्टर साहब, अब बन्ने संसदको स्वरूप कस्तो देख्नुहुन्छ यहाँ?
होइन, यो त यही विधि यही प्रक्रिया होइन, यो सुशीला कार्कीजीले नै सञ्चालन गर्नुभयो भने त्यही संसद हो, जो संसद विघटन भएको थियो त्यही आउने हो, त्यही आउने हो।
पुराना दल कति आउँछन्, नयाँ त्यही आउँछ। अहिले पनि पुराना दलले नै बहुमत ल्याउँछन्, जनताले उनीहरूलाई नै भोट हाल्छन्।
ल्याउँछ पुराना दलको होइन, उनीहरूको जग छ नि त, उनीहरूको दासहरू मात्रै छन् नि अहिले मुलुक, योग्य र काबिल मान्छे त एउटा पनि छैन। हजुर र हामी त यो संजोगवश कुन परिस्थितिले यहाँ बस्न बाध्य भयौँ त्यो फरक विषय हो, अत्यन्त माइनोरिटीमा छ त्यो जनशक्ति चाहिँ। तर जो जनशक्ति छ, दास दलालहरू, भरियाहरू, हलीहरू, त्यो योग्यताका मान्छे र इन्टेलेक्चुअल डिसेबल मान्छेहरू मात्रै बस्दैछ कि
कहिले कुन चुनावले चाहिँ त्यो
होइन। राजसंस्थात्मक शासन प्रणालीको निर्वाचनले मात्रै यो मुलुकमा निकास दिन्छ, निष्कर्ष।
यहाँको निष्कर्ष चाहिँ त्यो हो।
अब अहिले हजुरको सेना परिचालन गरेर निर्वाचन हुन्छ लोकतन्त्रको, अनि बङ्गलादेशमा के भयो त्यो गर्दा, पाकिस्तानमा के भइरहेछ, श्रीलङ्कामा के भयो, माडागास्करमा के भयो, घानामा के भयो, नाइजेरियामा के भयो, नाइजरमा के भयो, बुर्किना फासोमा के भएको छ?
भनेपछि यो जमात, यो जनताको चेतनाको यहाँले आइक्यूको अघि पनि कुरा निकाल्नुभयो, यो फेरिनलाई पनि
होइन, यो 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 आउँछ हजुर। यो जस्तो हजुरको र होइन हजुरहरू र हामीहरूको बिचमा जुन एउटा ओपिनियन सेयरिङको जुन चेतना हुन्छ नि, त्यसले धेरै फरक पार्दो रहेछ।
कति नजिक देख्नुहुन्छ यो परिवर्तन?
मलाई पनि विश्वास लाग्दैन थियो पहिला। अहिले जे जति मान्छेहरू म बाटामा भेट्छु, सार्वजनिक सञ्चार माध्यममा म आएँ, आइसकेपछि तपाईँले दिएको ओपिनियन ठिक छ है, म त्यसमा मेरो समर्थन छ भन्ने एउटा जनमत चाहिँ त्यसरी डेभलप हुँदै जाने हुन्।
जनमत भन्ने कुरा त्यसरी निर्माण हुन्छ। हस् डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद यो समयको लागि र यति धेरै खास गरी सैनिक कानुनका बारेमा, सेनाको अहिलेको पछिल्लो क्रियाकलापका बारेमा हामीले जानकारी पायौँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद डाक्टर साहब।